यहाँहरू सम्पूर्णलाई आजको यस भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ मैले नेपाल प्रहरी प्राविधिक जवान सम्बन्धी 18औं सेट लिएर आएको छु। साथीहरू, यहाँहरूलाई यहाँहरूकै परीक्षाको लागि हामीले यहाँभन्दा अगाडि 17वटा सेटसम्मको भिडियो बनाएर हाम्रो च्यानलमा राखेको छौँ। यदि तपाईँहरूले त्यस सेटहरू हेर्नुभएको छैन भने त्यो सेट हेर्नुहुन पनि अनुरोध गर्दछु, जो परीक्षाको दृष्टिकोणले अत्यन्त लाभदायक हुनेछ। र तपाईँहरूको परीक्षा एकदम नजिक रहेको हुनाले तपाईँहरूले विभिन्न माध्यमबाट पढाइको दायरालाई अझ फराकिलो बनाउनु पर्ने हुन्छ, अलि मेहनत गर्नुपर्ने हुन्छ। साथीहरू, लगभग अब तपाईँहरूको परीक्षा एक महिनाभन्दा पनि धेरै कम समय रहेको छ, त्यही भएर आफ्नो तयारीलाई व्यापक बनाउनु होला। र अब ढिला नगरिकन आजको विषयवस्तुतर्फ अगाडि बढौँ। लिखित परीक्षाको नमुना प्रश्न तथा उत्तर सेट 18औं मोडलमा रहेको छ। सुरुमा सामान्य ज्ञान तथा बौद्धिक परीक्षणबाट 40 अङ्कको राखेको छु साथीहरू। अब यहाँ सामान्य ज्ञानबाट सुरुमा 30वटा प्रश्न रहेको छ, त्यसपछि बौद्धिक परीक्षणबाट 10वटा प्रश्न रहेको छ। ढिला नगरिकन आजको विषयवस्तुतर्फ अगाडि बढौँ साथीहरू। आजको विषयवस्तुतर्फ अगाडि बढ्नुभन्दा पहिले यदि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन अवश्य नभुल्नुहोला। यसै गरी सुरुको प्रश्न रहेको छ, काठमाडौँ उपत्यकामा बिस्केट जात्रा र आदि भैरवनाथको रथयात्राको सुरुवात कुन मल्ल राजाको शासनकालमा भएको थियो भनेको छ। काठमाडौँ उपत्यकामा बिस्केट जात्रा र आदि भैरवनाथको रथयात्राको सुरुवात भनेको चाहिँ जगज्योति मल्लको पालामा भएको थियो, जगज्योति मल्लको पालामा भएको थियो। र उहाँको शासनकालको समय कति रहेको थियो भनेर सोध्यो भने हामीले 20 वर्ष भन्नु पर्यो। उहाँले शासन गर्नुभएको स्थान कहाँ रहेको थियो भनेर सोध्यो भने हामीले भक्तपुर भन्यो, भक्तपुर भन्नु पर्यो साथीहरू। र जगज्योति मल्लका छोराको नाम के थियो भनेर सोध्यो भने जगज्योति मल्लका छोराको नाम भनेको चाहिँ, जगज्योति मल्लको छोराको नाम भनेको चाहिँ नरेश मल्ल रहेको थियो साथीहरू, नरेश मल्ल रहेको थियो। यस्तै गरी अर्को हामीले सोध्न सक्ने प्रश्न भनेको तलेजु भवानीसँग पासा खेल्ने राजा को हुन् भनेर सोध्यो भने तलेजु भवानीसँग पासा खेल्ने राजा भनेको चाहिँ उहाँ नै जगज्योति मल्ल नै हुन्, जगज्योति मल्ल नै हुन्। यसमा हजुरहरू क्लियर हुनुभयो होला। अर्को रहेको छ, यिनको शासनकालमा चाहिँ अलिक बेसी झगडा वार भएको थियो साथीहरू। यिनको शासनकालमा कान्तिपुर र भातगाउँ बीच पटक पटक युद्ध भएको थियो। यिनको शासनकालमा कान्तिपुर र भातगाउँ बीच पटक पटक युद्ध भएको थियो है साथीहरू। यसमा क्लियर हुनुहुन्छ होला। अब यसै दोस्रो नम्बरमा जाउँ। नेपालको प्रसिद्ध एरी भन्ज्याङ कुन जिल्लामा पर्दछ र यसले नेपाललाई कुन छिमेकी देशको भूभागसँग जोड्छ भनेको छ। नेपालको प्रसिद्ध एरी भन्ज्याङ भनेको हुम्ला जिल्लामा पर्छ, हुम्ला जिल्लामा पर्छ र यसले चाहिँ नेपाललाई चाहिँ चीनसँग जोड्छ साथीहरू। तिब्बती भूमि पनि चिनमै पर्ने भएको हुनाले के गर्छ भन्दाखेरि यसले चीनसँग जोड्ने भयो नेपाललाई। र एरी भन्ज्याङ कहाँ पर्छ, नेपालको प्रसिद्ध एरी भन्ज्याङ कहाँ पर्छ भनेर सोध्यो भने हामीले के भन्नु पर्यो, हुम्ला जिल्लामा पर्छ भनेर भन्नु पर्यो। यस्तै गरी तेस्रो नम्बरमा रहेको साथीहरू, नेपालको सबैभन्दा गहिरो ताल फोक्सुण्डो ताल हो, यो डोल्पा जिल्लामा अवस्थित रहेको छ भने नेपालको प्रसिद्ध हृदय आकारको हार्ट सेपको हो रामरोशन ताल कुन क्षेत्रमा अथवा कुन जिल्लामा पर्दछ भनेर सोध्यो भने हामीले के भन्नु पर्यो, नेपालको गहिरो ताल फोक्सुण्डो ताल डोल्पा जिल्लामा पर्छ र हृदय आकारको ताल रामरोशन ताल भनेको अछाम जिल्लामा पर्छ, अछाम जिल्लामा पर्छ। अब तपाईहरुलाई मैले यस भिडियोमा अछाम जिल्लाका केही प्रसिद्ध तालहरू राखेको छु है त साथीहरू। अछाम जिल्लाका केही प्रसिद्ध तालहरू के के छन् भन्दाखेरि जस्तै यहाँनिर जिगाले ताल अछाम जिल्लामा पर्छ, जिगाले ताल अछाम जिल्लामा पर्छ, गाग्रे ताल पनि अछाम जिल्लामा पर्छ। अछाम जिल्लाका प्रसिद्ध तालहरू है जिगाले ताल, गाग्रे ताल अछाम जिल्लामा पर्ने भयो, ताउले दह पनि अछाम जिल्लामै पर्ने भयो, खप्तर दह पनि अछाम जिल्लामै पर्ने भयो। र तपाईहरुलाई झुक्क्याउन सक्ने कुरा भनेको साथीहरू यो खप्तर दह र खप्तर ताल भनेको चाहिँ एउटै होइन है त। तपाईहरुलाई प्रश्न के रहेको छ भन्दाखेरि खप्तर दह अछाम जिल्लामा पर्छ भनेदेखि खप्तर ताल कहाँ रहेको छ, कहाँ अवस्थित रहेको छ, यो कुरा हजुरले यसको एन्सर कमेन्ट सेक्सनमा राख्नुहोला। यसै गरी के तपाईलाई थाहा छ त ढुङ्गा हान्ने ताल भनेर चिनिने ताल भनेको मौदी ताल भयो। ढुङ्गा हान्ने ताल भनेर चिनिने ताल के भयो, मौदी ताल भयो। यो कुन जिल्लामा रहेको छ भन्दाखेरि कास्की जिल्लामा रहेको छ। यो कुराहरू बुझ्नुभयो होला। यस्तै गरी अब ढिला नगरिकन हामी चौथो नम्बर प्रश्नतर्फ अगाडि बढौँ। चौथो नम्बर प्रश्न रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा दोस्रो सबैभन्दा बढी बोलिने मातृभाषा कुन हो भनेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा पहिलो सबैभन्दा बोलिने भाषा भनेको नेपाली भाषा भयो, जो 44.68% बोल्छन्। र हामीलाई प्रश्नले के सोधेको छ भन्दाखेरि राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा दोस्रो सबैभन्दा बढी बोलिने भाषा भनेको कुन भाषा भनेर सोधे, यो मैथिली भाषा भयो। यो चाहिँ 11.05% ले बोल्ने गर्छन्। यस्तै गरी प्रथम भनेको नेपाली भाषा भयो 44.86%। त्यस्तै गरी मैथिली भाषा 11.05 भइहाल्यो। भोजपुरी भनेको 6.24%, तेस्रोमा भोजपुरी पर्छ। चौथोमा थारूको 5.88% र पाँचौँ सबैभन्दा बोल्ने भाषा भनेको पाँचौँ भाषा भनेको तामाङ भाषा भयो 4.88%। छैटौँ बज्जिका भाषा 3.89%। यस्तै गरी सातौँ अवधि 2.96%। आठौँ नेवारी भाषा 2.96%ै भयो दुवैको अवधि र नेवारीको। यसै गरी नौ मगर भाषा 2.78% र दसौँ भनेको डोटेली भाषा रहेको छ, 1.7% जनसङ्ख्याले डोटेली भाषा बोल्ने गर्दछन्। भनेपछि यो तथ्याङ्कलाई हजुरले कपीमा लेखेर याद गर्नुहोला, यहाँबाट प्रश्न फस्न सक्ने चान्स निकै प्रबल रहेको छ। यस्तै गरी पाँचौँ नम्बरमा जाउँ। पाँचौँ नम्बरको प्रश्न नेपालको वर्तमान संविधानबाट रहेको छ। नेपालको वर्तमान संविधानको कुन धारामा प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान सङ्गठन सम्बन्धी व्यवस्था गरिएको छ भनेको छ। नेपालको संविधानको धारा 268मा चाहिँ, धारा 268मा चाहिँ प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान सङ्गठनको बारेमा उल्लेख गरिएको छ। यस्तै गरी अब भाग 28को धारा 268 भन्नु पर्यो साथीहरू। यसै गरी अब हामी छैटौँ नम्बरमा जाउँ। छैटौँ नम्बरमा रहेको छ नेपाल प्रहरीको प्राविधिक वा जनपदतर्फ तिन तारा कुन पदको दर्जनी चिन्ह हो भनेको छ। नेपाल प्रहरीको प्राविधिक अथवा जनपदतर्फ तिन तारा भनेको चाहिँ प्रहरी वरिष्ठ नायब निरीक्षकको भयो, प्रहरी वरिष्ठ नायब निरीक्षकको भयो। अङ्ग्रेजीमा हामीले एसएसआई भनिन्छ। यस्तै गरी श्रेणी कुन श्रेणीमा पर्छन् भनेर हामीले सोध्न सक्छ। प्रहरी वरिष्ठ नायब निरीक्षकको श्रेणी कुन हो भनेर सोध्यो भने राजपत्र अलङ्कृत प्रथम श्रेणी भयो, राजपत्र अलङ्कृत प्रथम श्रेणी भयो। र यदि प्रहरी वरिष्ठ नायब निरीक्षक एसएसआईले गल्ती गरेमा सजाय कसले दिन सक्छन् भनेको छ। प्रहरी वरिष्ठ नायब निरीक्षकले गल्ती गरेमा अथवा विभागीय सजाय भनेको चाहिँ नायब निरीक्षक अथवा नायब उपरीक्षकले दिन सक्ने व्यवस्था रहेको छ। नायब निरीक्षक अथवा नायब उपरीक्षकले दिन सक्ने व्यवस्था रहेको छ। यस्तै गरी अब प्रहरी वरिष्ठ नायब निरीक्षकलाई सेवाबाटै हटाउने अधिकार चाहिँ कसको रहेको छ भन्दाखेरि सेवाबाटै हटाउने अधिकार चाहिँ प्रहरी महानिरीक्षकको रहेको छ। प्रहरी महानिरीक्षकले चाहेमा र त्यस अनुसारको गल्ती गरेको पाइएमा प्रहरी महानिरीक्षकले सेवाबाटै बर्खास्त गर्ने, सेवाबाटै हटाउने प्रावधान रहेको छ। यस्तै गरी अब हामी सातौँ नम्बरमा जाउँ। सातौँ नम्बरको प्रश्न रहेको छ, प्रहरी नियमावली 2071को परिच्छेद 9मा उल्लेखित आचरण अनुसार प्रहरी कर्मचारीले स्वीकृति नलिई कुन कुन कार्य गर्नु हुँदैन भनेको छ। प्रहरी नियमावली 2071को परिच्छेद 9मा उल्लेखित आचरण अनुसार प्रहरी कर्मचारीले स्वीकृति नलिई गर्न नपाउने कार्यहरू चाहिँ अन्यत्र नोकरी वा व्यापार व्यवसाय गर्न नहुने, चन्दा दान स्वीकार गर्न वा सरकारी आलोचना गर्न नहुने र सरकारको आलोचना हुने गरी सञ्चार माध्यममा बोल्न पनि नपाइने। यो कुराहरू चाहिँ प्रहरी नियमावली 2071को परिच्छेद 9मा उल्लेखित आचरण अनुसार रहेको छ। यस्तै गरी आठौँ नम्बरमा जाउँ। प्रहरी नियमावली 2071को अनुसूची 3को प्रकरण 5 अनुसार प्रहरी नियमावली 2071को अनुसूची 3को प्रकरण 5 अनुसार प्रहरी जवान पदका लागि तोकिएको न्यूनतम छातीको नाप पुरुषको लागि कति हुन्छ भनेको छ। प्रहरी नियमावली 2071को अनुसूची 3को प्रकरण 5 अनुसार प्रहरी जवान पदका लागि तोकिएको न्यूनतम छातीको नाप पुरुषको लागि भनेको नफुलाउँदा कम्तीमा 31 इन्च र फुलाउँदा 33 इन्च हुनुपर्छ। फरक भनेको 2 इन्च फुल्नुपर्ने हुन्छ साथीहरू, 2 इन्च फुल्नुपर्ने हुन्छ। यस्तै गरी 9 नम्बरमा रहेको छ, सडकमा खिचिएको अविच्छिन्न पहेँलो दोहोरो रेखा डबल साइड येलो लाइनले के सङ्केत गर्दछ भनेको छ। सडकमा खिचिएको अविच्छिन्न पहेँलो दोहोरो रेखा डबल सोलिड है साथीहरू, डबल सोलिड येलो लाइनले चाहिँ कुनै पनि अवस्थामा ओभरटेक गर्न वा रेखा नाग्न पाइँदैन भन्ने कुरालाई बुझाउँछ, रेखा नाग्न पाइँदैन भन्ने अवस्थालाई बुझाउने भयो। त्यसै गरी 10 नम्बरमा रहेको छ, सन् 2024-25मा सम्पन्न 19औं एसियाली खेलकुद एसियन गेममा नेपालले कुन खेलमा ऐतिहासिक रजत पदक सिल्भर मेडल प्राप्त गरेको थियो भनेको छ। सन् 2024-25मा सम्पन्न 19औं एसियाली खेलकुदमा चाहिँ नेपालले करातेमा चाहिँ रजत पदक प्राप्त गरेको थियो, जसलाई प्राप्त गर्नको लागि एरिका गुरुङको मुख्य भूमिका रहेको थियो। एरिका गुरुङले करातेको विधाको तर्फबाट नेपाललाई रजत पदक प्रदान गरेकी थिइन्। यस्तै गरी अब हामी 11 नम्बरमा जाउँ। 11 नम्बरको प्रश्न रहेको छ साथीहरू, कुनै पनि वस्तुलाई पृथ्वीको केन्द्रतर्फ तान्ने बललाई के भनिन्छ र यसको मान कुन बिन्दुमा सबैभन्दा बढी हुन्छ भनेको छ। कुनै पनि वस्तुलाई पृथ्वीको केन्द्रतर्फ तान्ने बललाई चाहिँ गुरुत्व बल भनिन्छ, गुरुत्व बल भनिन्छ। यसको मानार्थ पृथ्वीको ध्रुवमा सबभन्दा बढी हुन्छ। यसको मान चाहिँ पृथ्वीको ध्रुवमा सबभन्दा बढी हुन्छ भनेर बुझ्नु पर्यो। यस्तै गरी हामी प्रश्न नम्बर 12 तर्फ अगाडि बढौँ। प्रश्न नम्बर 12 मा रहेको छ मायोपिया दूरदृष्टिता नहुने, नजिकको मात्र देखिने दृष्टिदोष हटाउन कुन लेन्स भएको चस्मा प्रयोग गरिन्छ भनेको छ। मायोपिया दृष्टिदोष हटाउन कुन लेन्सको प्रयोग गरिन्छ भनेको छ। मायोपिया दृष्टिदोष हटाउन चाहिँ कन्केभ लेन्सको प्रयोग गरिन्छ, कन्केभ लेन्सको प्रयोग गरिन्छ। यसै गरी 13 नम्बरमा रहेको छ। 13 नम्बरमा आवर्त सारणी पेरोडिक टेबलको ग्रुप फर्स्टका तत्त्वहरू जस्तै सोडियम पोटासियमलाई के भनिन्छ भनेको छ। आवर्त सारणीको ग्रुप फर्स्टको तत्त्वहरूलाई चाहिँ अल्काली धातुहरू भनिन्छ, अल्काली मेटलहरू भनिन्छ। यसै गरी 14 नम्बरमा रहेको छ ओजोन तह, ओजोन लेयर वायुमण्डलको कुन तहमा अवस्थित छ जसले परावैजनिक किरण युभी रेलाई शोध्दछ भनेको छ। अब ओजोन तह भनेको वायुमण्डलको चाहिँ स्ट्राटोस्फियरमा रहन्छ, स्ट्राटोस्फियरमा रहन्छ, जसले परावैजनिक किरणलाई शोध्दछ। यस्तै गरी 15 नम्बरमा रहेको छ रातो पाण्डा, रेड पाण्डाको संरक्षणका लागि प्रसिद्ध नेपालको संरक्षित क्षेत्र कुन हो भनेको छ। रेड पाण्डा हाब्रेका लागि संरक्षणका लागि नेपालको प्रसिद्ध राष्ट्रिय निकुञ्ज भनेको लाङटाङ राष्ट्रिय निकुञ्ज भयो। र तपाईँहरूलाई अर्को क्वेसन पनि यहीँबाट रहेको छ, हाब्रे प्रजनन केन्द्र कहाँ रहेको छ भनेर सोध्यो भने हाब्रे प्रजनन केन्द्र चाहिँ इलाममा रहेको छ साथीहरू। हाब्रे प्रजनन केन्द्र इलाममा रहेको छ। यो रेड पाण्डालाई हाब्रे पनि भन्ने गरिन्छ। यस्तै गरी अर्को रहेको छ 16 नम्बरमा नदी र भूगोलबाट रहेको छ, उत्तर वाहिनी नदीका रूपमा चिनिने र काठमाडौँ उपत्यकाको उद्गम मानिने नदी कुन हो भनेको छ। उत्तर वाहिनी नदीका रूपमा चिनिने र काठमाडौँ उपत्यकाको उद्गम मानिने नदी भनेको बागमती नदी भयो। यो बागद्वारबाट सुरु हुन्छ र यसलाई उत्तर वाहिनी किन भनिएको भन्दाखेरि केही बेर अब काठमाडौँको गोकर्णेश्वर क्षेत्रमा केही बेर यो उत्तरतर्फ बग्ने भएकाले है साथीहरू, प्राय नदीहरू उत्तरबाट दक्षिणतर्फ बग्छन् भने केही बेर चाहिँ यो के भयो, उत्तरबाट दक्षिणतर्फ बग्छ। हामीलाई उत्तरवाहिनी नदीका रूपमा चिनिने र काठमाडौँ उपत्यकाको उद्गम मानिने भनेर सँगै यो प्रश्न सोध्यो भने चाहिँ हामीले बागमती नदी भन्नुपर्छ। तर हामीलाई यो काठमाडौँ उपत्यकाको उद्गम स्थल नभनेर हामीलाई नेपालको उत्तरवाहिनी नदी भनेर कुन नदीलाई चिनिन्छ भनेर भन्यो भने हामीले कर्मनाशा नदी भन्नुपर्छ, कर्मनाशा भन्नुपर्छ साथीहरू। कर्मनाशालाई चाहिँ उत्तरवाहिनी भनिन्छ हो। बुझ्नुभयो नि तपाईँहरूले। सँगै यो जोडेर आयो भने बागमती भन्ने, र एक्लै उत्तरवाहिनी मात्र सोध्यो भने हामीले कर्मनाशा भन्नुपर्छ। यस्तै गरी 17 नम्बर प्रश्न रहेको छ, नेपाल अङ्ग्रेज युद्ध 1814 देखि 1816 पश्चात ऐतिहासिक सुगौली सन्धिमा नेपालका तर्फबाट कसले हस्ताक्षर गरेका थिए भनेको छ। र सुगौली सन्धिमा चाहिँ नेपाल अङ्ग्रेजको तर्फबाट चाहिँ गजराज मिश्र र चन्द्रशेखर उपाध्यायले हस्ताक्षर गरेका थिए नेपालको तर्फबाट दुईजनाले। यसै गरी 18 नम्बरमा रहेको छ साथीहरू, नेपालको संविधान अनुसार सम्पत्तिको हक कुन धारामा उल्लेख गरिएको छ भनेको छ। नेपालको संविधान अनुसार सम्पत्तिको हक भनेको धारा 25 मा उल्लेख गरिएको छ। र तपाईँहरूलाई के भन्न चाहन्छु भने साथीहरू, अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन अवश्य नभुल्नुहोला। यसै गरी धारा 25 मा सम्पत्तिको हकको बारेमा उल्लेख गरिएको छ। धारा 26 मा धार्मिक स्वतन्त्रताको हकको बारेमा उल्लेख गरेको छ। धारा 26 मा धार्मिक स्वतन्त्रताको बारेमा उल्लेख गरिएको छ। धारा 27 मा के को बारेमा उल्लेख गरेको छ भनेर हामीले सोध्न सक्छ। धारा 27 मा सूचनाको हकको बारेमा उल्लेख गरिएको छ। नेपालको वर्तमान संविधानको धारा 27 मा सूचनाको हकको बारेमा व्यवस्था गरिएको छ। सञ्चारका साथीहरूले यो महत्त्वपूर्ण हुनसक्छ। यसै गरी धारा 28 मा गोपनीयताको हकको बारेमा व्यवस्था गरिएको छ। नेपालको संविधानको धारा 28 मा गोपनीयताको हकको बारेमा व्यवस्था गरिएको छ। यस्तै गरी नेपालको संविधानको धारा 29 मा शोषण विरुद्धको हकको बारेमा व्यवस्था गरिएको छ। यस्तै गरी नेपालको संविधानको धारा 29 मा शोषण विरुद्धको हकको बारेमा व्यवस्था गरिएको छ। यस्तै गरी नेपालको संविधानको धारा 16 मा के को बारेमा व्यवस्था गरिएको छ भनेर सोध्न सक्छ। अथवा सम्मानपूर्वक बाँच्न पाउने हक नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ भन्यो भने यो धारा 16 मा उल्लेख गरिएको छ। यस्तै गरी अर्को रहेको छ यहाँनिर धारा 17 मा के को व्यवस्था गरिएको छ भनेको छ। धारा 17 मा चाहिँ स्वतन्त्रताको हकको बारेमा व्यवस्था गरिएको छ। धारा 17 मा चाहिँ स्वतन्त्रताको हकको बारेमा व्यवस्था गरिएको छ। यस्तै गरी धारा 18 मा के को व्यवस्था गरिएको छ भनेर हामीले सोध्यो भने धारा 18मा समानताको हकको बारेमा व्यवस्था गरिएको छ। समानताको हकको बारेमा व्यवस्था गरिएको छ। त्यसै गरी धारा 19मा के को व्यवस्था गरिएको छ भनेर सोध्यो भने धारा 19मा चाहिँ सञ्चारको हकको बारेमा व्यवस्था गरिएको छ। सञ्चारको हकको बारेमा व्यवस्था गरिएको छ। तपाईँहरूलाई एउटा प्रश्न साथीहरू, जो मैले अगाडिको भिडियोहरूमा पनि धेरै चोटि उल्लेख गरिसकेको छु, नेपालको वर्तमान संविधान 2072मा 31वटा मौलिक हकको बारेमा व्यवस्था गरिएको छ। 31वटा मौलिक हकको बारेमा व्यवस्था गरिएको छ। तपाईँहरूलाई प्रश्न, नेपालको संविधानको धारा कतिदेखि कतिसम्म चाहिँ मौलिक हकको बारेमा व्यवस्था गरिएको छ त? यो प्रश्न तपाईँहरूको लागि एन्सर कमेन्ट सेक्सनमा राख्न अवश्य नभुल्नुहोला। यस्तै गरी 19 नम्बरमा जाउँ। प्रहरी कर्मचारीले आफूभन्दा माथिल्लो अधिकृतको कानुनी आदेशलाई कसरी पालना गर्नुपर्छ भनेको छ। प्रहरी कर्मचारीले आफूभन्दा माथिल्लो अधिकृतको कानुनी आदेश चाहिँ शीघ्र, तत्परता र इमान्दारिताका साथ पालना गर्नुपर्छ। प्रहरी कर्मचारीले आफूभन्दा माथिल्लो अधिकृतको कानुनी आदेशलाई चाहिँ शीघ्र, तत्परता र इमान्दारिताका साथ पालना गर्नुपर्छ। यो कुरा चाहिँ नियम 66मा उल्लेख गरिएको छ। प्रहरी नियमावलीको नियम 66मा उल्लेख गरिएको छ। यस्तै गरी 20 नम्बरमा जाउँ। निलो आयतकार बोर्डभित्र रातो गोलाकार घेरा र त्यसमा एउटा मात्र रातो तेर्सो रेखा डायगोनल फ्ल्यासेस भए त्यसले के जनाउँछ भनेको छ। त्यसले चाहिँ सवारी रोक्नु निषेध गरिएको नो पार्किङ जोनलाई जनाउने भयो। यस्तै गरी 21औं नम्बरमा रहेको छ, नेपाल प्रहरीको इतिहासमा पहिलो महिला प्रहरी महानिरीक्षक आइजिपी वा उच्च तहमा पुग्ने विशिष्ट संरचना कुन नियमावलीमा व्यवस्थित छ भनिएको छ। नेपाल प्रहरीको इतिहासमा पहिलो महिला प्रहरी महानिरीक्षक वा उच्च तहमा पुग्ने विशिष्ट संरचना चाहिँ कुन नियमावलीमा व्यवस्थित गरिएको छ भनेको छ। यो चाहिँ नेपाल प्रहरी नियमावली 2071मा व्यवस्था गरिएको छ, जहाँ महिला प्रहरी निरीक्षक अथवा जोसुकै प्रहरी निरीक्षक पनि प्रहरी महानिरीक्षकसम्म बढ्न सक्ने बाटो चाहिँ कसरी रहेको छ भन्ने बारेमा खुला गरेको छ। तपाईँहरूलाई एउटा प्रश्न, नेपालको हालको वर्तमान आइजिपी 33औं वर्तमान आइजिपी दानबहादुर कार्की हुनुहुन्छ भने नेपालको प्रथम महिला आइजिपी को हो त? यहाँहरूले आफ्नो एन्सर कमेन्ट सेक्सनमा राख्नुहोला है त। यतै गरी 22औं नम्बरमा जाउँ। 22औं नम्बरमा ध्वनिको तीव्रता इन्टेन्सिटी अफ साउन्ड नाप्ने इकाइ कुन हो भनेको छ। ध्वनिको तीव्रता इन्टेन्सिटी अफ साउन्ड नाप्ने इकाइ भनेको चाहिँ डेसिबल भयो साथीहरू। ध्वनिलाई चाहिँ डेसिबलमा मापन गरिन्छ। यस्तै गरी 23औं नम्बरमा रहेको छ, विद्युतीय परिपथ करेन्ट को प्रवाहलाई नियन्त्रण वा रोक्न प्रयोग गरिने कम्पोनेन्टलाई के भनिन्छ भनेको छ। विद्युतीय परिपथ करेन्टको प्रवाहलाई नियन्त्रण वा रोक्न प्रयोग गरिने कम्पोनेन्टलाई चाहिँ रेजिस्टेन्स भनिन्छ अथवा हामीले रेजिस्टर पनि भनिने गरिन्छ। यस्तै गरी 24औं नम्बरमा रहेको छ काजी कालु है। यहाँनिर तपाईँहरूलाई यहाँनिर कालो भएछ, काजी कालु पाण्डेको वास्तविक नाम के हो र उनको मृत्यु कुन युद्धमा भएको थियो भनेको छ। काजी कालु पाण्डेको वास्तविक नाम भनेको वंशीधर पाण्डे भयो, वंशीधर पाण्डे भयो। यस्तै गरी उहाँको मृत्यु भनेको चाहिँ किर्तिपुरको युद्धमा भएको थियो, किर्तिपुरको युद्धमा भएको थियो। कहिले भन्दाखेरि 1814मा भएको थियो। वास्तविक नाम भनेको वंशीधर पाण्डे भयो। यस्तै गरी 25औं नम्बरमा जाउँ। 25औं नम्बरमा नेपालको कुन जिल्लालाई झाडी र जडीबुटीको राजधानी वा मरुभूमि जस्तो भौगोलिक बनावट भएको जिल्ला भनेर चिनिन्छ भनेको छ। नेपालको कुन जिल्लालाई झाडी र जडीबुटीको राजधानी वा मरुभूमि जस्तो भौगोलिक बनावट भएको जिल्ला भनेर चिनिन्छ भनेको छ। यो चाहिँ मुस्ताङ जिल्लालाई चिनिन्छ नेपालको मरुभूमि भनेर, नेपालको झाडी र जडीबुटीको राजधानी भनेर पनि मुस्ताङ जिल्लालाई चिनिन्छ। र तपाईँहरूलाई अर्को प्रश्न, हिमाल पारीका जिल्ला भनेर कुन दुई जिल्लालाई चिनिन्छ त? हिमाल पारीका जिल्ला भनेर कुन दुई जिल्लालाई चिनिन्छ? आफ्नो एन्सर कमेन्ट सेक्सनमा राख्न नबिर्सिनु होला। यस्तै गरी 26औं नम्बरमा रहेको छ, नेपालको संविधानको अनुसूची 8मा कुन विषय समेटेको छ भनेको छ। नेपालको संविधानको अनुसूची 8मा चाहिँ स्थानीय तहको अधिकार सूची सम्बन्धी व्यवस्था गरिएको छ। नेपालको संविधानको अनुसूची 8मा चाहिँ स्थानीय तहको अधिकार सम्बन्धी चाहिँ उल्लेख गरेको छ। मैले तपाईँहरूलाई 9वटा अनुसूचीहरू याद गर्नुहोस् भनेर अगाडिको भिडियोमा पनि राखिसकेको छु। यदि याद गर्नुभएको छैन भने लेखेर त्यो पनि याद गर्नुहोला, त्यहाँबाट पनि हामीलाई प्रश्नहरू आउन सक्छ। यस्तै गरी 27औं नम्बरमा रहेको छ, नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको कार्यालय कहाँ रहेको छ भनेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको कार्यालय भनेको लाजिमपाट काठमाडौँमा रहेको छ, लाजिमपाट काठमाडौँमा रहेको छ। यस्तै गरी तपाईँहरूलाई प्रश्न, साइबर अपराध महाशाखा कहाँ रहेको छ त? साइबर अपराध महाशाखा कहाँ रहेको छ नेपाल प्रहरीको? यस्तै गरी 28औं नम्बरमा कार्य गर्ने दर रेट अफ डुइङ वर्कलाई के भनिन्छ भनेको छ। कार्य गर्ने दर, रेट अफ डुइङ वर्कलाई चाहिँ सामर्थ्य, पावर भनिन्छ। रेट अफ डुइङ वर्क भनेको के हो? पावर भयो। यस्तै गरी 29औं नम्बरमा रहेको छ, तरल पदार्थको घनत्व नाप्न कुन यन्त्रको प्रयोग गरिन्छ भनेको छ। तरल पदार्थको घनत्व मापन गर्नको लागि, नाप्नको लागि चाहिँ हाइड्रोमिटरको प्रयोग गरिन्छ, हाइड्रोमिटरको प्रयोग गरिन्छ। यस्तै गरी 30औं नम्बर प्रश्न रहेको छ, सगरमाथा राष्ट्रिय निकुञ्जलाई युनेस्कोले कुन वर्षमा विश्व सम्पदा सूचीमा सूचीकृत गरेको थियो भनेको छ। सगरमाथा राष्ट्रिय निकुञ्जलाई चाहिँ युनेस्कोले चाहिँ सन् 1979मा चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको थियो, विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको थियो। र यहाँहरूलाई अर्को प्रश्न के रहेको छ भन्दाखेरि चितवन राष्ट्रिय निकुञ्जलाई युनेस्कोले कुन वर्षमा विश्व सम्पदा सूचीमा सूचीकृत गरेको थियो? चितवन राष्ट्रिय निकुञ्जलाई कुन वर्ष युनेस्कोले विश्व सम्पदा सूचीमा सूचीकृत गरेको थियो? त्यस्तै गरी अब हामी बौद्धिक परीक्षण खण्डबाट जाउँ साथीहरू। आइक्यूमा यो अगाडिको भिडियोमा सेट 17मा चाहिँ त्यहाँ कोडिङ डिकोडिङको क्वेसनको प्याटर्न चाहिँ अलिकति बिग्रेको रहेछ। त्यो क्वेसनको प्याटर्नको तपाईँहरूले कन्सेप्ट बुझ्नु होला साथीहरू। मैले त्यो बिग्रेको कुन कुरामा बिग्रेको थियो भन्ने कुरा पनि कमेन्ट सेक्सनमा राखेको छु। सेट 17को त्यो हेर्नु होला। हामी अहिले सेट 18मा रहेको छौँ। सेट 18मा आइक्यू खण्डबाट हजुरहरूलाई 10वटा प्रश्न रहेको छ। क्रम पुरा गर्नुहोस् भनेको छ। जेड डब्लु एस एन एच भनेको छ। अब जेड डब्लु एस एन एच पछि के आउँछ त भन्दाखेरि अब जेडबाट डब्लुमा जाँदाखेरि के भएको छ भन्दाखेरि 3ले घटेको छ साथीहरू, 3ले माइनस गरेको छ। भनेपछि जेड 26 नम्बरमा पर्छ। जेडबाट डब्लुमा आउँदाखेरि 3 घटाउँदाखेरि डब्लुसम्म आइपुग्दा 23 हुन्छ। भनेपछि 23 नम्बरमा डब्लु पर्छ बढाउनु क्रममा। अब के गरेको छ भन्दाखेरि सुरुमा 3ले घटाएको छ, त्यहाँबाट 4ले घटाएको छ, त्यहाँबाट 5ले घटाएको छ, त्यहाँबाट 6ले घटाएको छ। हो, यसरी घट्दै जाने भयो साथीहरू। भनेपछि अब एच पछि के आउँछ भन्दाखेरि एच पछि ए आउँछ। किन आउँछ ए भन्दाखेरि सुरुमा 3ले घट्यो भने चाहिँ जेडबाट 3 घट्दा डब्लु, त्यहाँबाट 4ले घट्यो भनेपछि त्यहाँबाट डब्लुबाट 4 घट्दाखेरि एस आउँछ साथीहरू। अब फेरि एसबाट 5ले घट्यो भनेपछि बढ्दो क्रममा घटाउँदै गएको छ भनेपछि एसबाट 5 घट्दाखेरि एन आउँछ। एनबाट 5 घटाउँदाखेरि के आउँछ भन्दाखेरि अब एनबाट हामीले एसबाट 5 घटाइयो, एनबाट हामीले 6 घटाउनु पर्यो। भनेपछि एनबाट 6 घटाउँदाखेरि कति आउँछ? एच आउँछ। एच 8 नम्बरमा पर्छ। अब 6 त घटा, अब 7 घटाउनु पऱ्यो भने चाहिँ एचबाट 7 घटाउँदाखेरि ए आउँछ। भनेपछि ए भयो साथीहरू। यो सिक्वेन्स त बुझ्नुभयो होला। सुरुमा 3ले घटेको छ, बढ्दो क्रममा घट्दै गएको छ। 3ले घट्यो, 4ले घट्यो, 5ले घट्यो, 6ले घट्यो, 7ले घट्यो, यसरी घटेको छ। यो पनि बुझ्नुभयो होला। यस्तै गरी 32 नम्बरमा समरूपताबाट रहेको छ। प्रहरी कानुनसँग सम्बन्धित भए डाक्टर केसँग सम्बन्धित रहन्छन् भनेको छ। प्रहरीको कानुनसँग सम्बन्धित भए डाक्टर भनेको स्वास्थ्य उपचारसँग सम्बन्धित रहन्छन्। प्रहरीको दायित्व कानुनको रक्षा गर्नु हो भनेदेखि, प्रहरीको दायित्व कानुनको रक्षा गर्नु हो भनेदेखि डाक्टरको दायित्व भनेको स्वास्थ्य उपचार गर्नुभयो, स्वास्थ्य उपचार गर्नुभयो। यस्तै गरी वर्गीकरण सम्बन्धी रहेको छ। तलका मध्ये अड वान आउट कुन हो भनेको छ। यहाँनिर 35, 49, 63, 77, 85 भनेको छ। अब यहाँनिर 35, 49, 63, 44, 50 के अरे 85 भनेको छ साथीहरू। अब यो 35लाई पनि भागले, 35लाई 5ले भाग गर्दाखेरि जस्तै यहाँ सुन्नुहोस् है, 35लाई 7ले भाग गरेर हेर्नु, 35लाई 7ले भाग जान्छ, यो 49लाई पनि 7ले भाग जान्छ, यो 63लाई पनि 7ले भाग जान्छ, यो 77लाई पनि 7ले भाग जाँदाखेरि एउटा सिङ्गल नम्बर आउँछ हो, एउटा नम्बर आउँछ। भनेपछि 85लाई भागले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि नम्बर पोइन्टमा आइदिन्छ। भनेपछि हामीले के बुझ्नुपर्छ भन्दाखेरि 85 बाहेकका अन्य सबै सङ्ख्याहरूलाई चाहिँ 7ले पूर्ण भाग जान्छ भनेर बुझ्नु पर्यो। 85ले चाहिँ जाँदैन, 85लाई भाग गर्दाखेरि 12.1228 आइदिन्छ। यो पूर्ण सङ्ख्या होइन, यो पूर्ण रूपमा भाग गएन भन्ने बुझ्नु पर्यो। यसै गरी अर्को रहेको छ यहाँनिर कोडिङ डिकोडिङबाट रहेको छ। यदि कुनै भाषामा एसआरएटिआइओएनलाई UTCVKQP लेखिन्छ भने CRIME क्राइमलाई के लेखिएला भनेको छ। CRIME क्राइमलाई चाहिँ ETKOG लेखिन्छ, ETKOG लेखिन्छ। तपाईँहरूले यो कोडिङ डिकोडिङ मिलेको छ कि छैन भनेर क्रस चेक पनि गर्नु होला है। मैले भनेको कुरा मिलेको छ कि छैन त्यो पनि हेर्नु होला। यहाँ चाहिँ SRATIONलाई UTCVKQP लेखिन्छ भने CRIME क्राइमलाई चाहिँ ETKOG लेखिन्छ। किन लेखिन्छ भन्दाखेरि प्रत्येक अक्षरमा दुईले जोड्दै गएको छ। जस्तै यहाँनिर तपाईँहरूले एसमा 2 जोड्नुहुन्छ भने यहाँ यु आउँछ हो। यस्तै गरी आरमा 2 जोड्नुहुन्छ भने टी आउँछ।
त्यसै गरी एमा 2 जोड्नुहुन्छ भने सी आउँछ हो। त्यस्तै गरी अब यहाँ तपाईँले सीमा 2 जोड्दाखेरि के आयो? ई आयो। यस्तै गरी साथीहरू के बुझ्नु पर्यो भन्दाखेरि प्रत्येकमा दुई दुई जोडिँदै गएको छ, दुई दुई अक्षर जोडिँदै गएको छ भनेर बुझ्नु पर्यो। कपीमा लेखेर हेर्नुहोस् न, मिलेन भने त अब कमेन्ट सेक्सनमा राख्नु मिल्छ। यही नै लोजिक रहेको छ है। तपाईँहरूले मैले भनेको कुरा ठिक छन् कि छैनन् भनेर चेक पनि गर्नुपर्छ। सबै कुराहरू ठिक हुन्छन् भन्ने पनि छैन हो, त्यही भएर आफू अलर्ट चाहिँ भएर हेर्नु पर्यो। यस्तै गरी रहेको छ 35 नम्बरमा, यदि एक व्यक्ति दक्षिणतर्फ 12 मिटर हिँड्छ, त्यसपछि पश्चिमतर्फ 5 मिटर हिँड्छ भने ऊ सुरुको बिन्दुबाट सिधा कति दूरीमा छ भनेको छ। यदि एक व्यक्ति दक्षिणतर्फ 12 मिटर हिँड्छ, अब के गर्यो, यता यहाँनिर छ भने माथिबाट तलतिर 12 मिटर आयो, त्यसपछि पश्चिमतर्फ गयो भने चाहिँ पश्चिमतर्फ फेरि 5 मिटर हिँड्यो भनेपछि सुरुको बिन्दुबाट ऊ कति टाढामा रहेको छ भन्यो, यतापट्टि 12 भयो, यतापट्टि 5 भयो। भनेपछि हजुरले के गर्न सक्नुहुन्छ भन्दाखेरि H square equals to P square plus B square गर्ने भनेपछि 12को स्क्वायर भने 144, 5को स्क्वायर भनेको 2 25 हुन्छ साथीहरू, 169 आउँछ। 169लाई रुटमा राख्दाखेरि 13 मिटर भनेपछि एक व्यक्ति दक्षिण दिशातर्फ 12 मिटर हिँड्छ, त्यसपछि पश्चिम दिशातर्फ 5 मिटर हिँड्छ भने ऊ सुरुको बिन्दुबाट कति दूरीमा छ भने ऊ सुरुको बिन्दुबाट चाहिँ 13 मिटरको दूरीमा रहेको छ। यस्तै गरी अर्को रहेको छ 36औं नम्बरमा, यदि सिएटी क्याटलाई होइन साथीहरू, यहाँनिर सिक्वेन्समा पुरा गर्नुहोस्, क्रम पुरा गर्नुहोस् भनेको छ। सिएटी क्याट अनि एफडिडब्लु आइजिए, त्यसपछि अर्को चाहिँ के हुन्छ भनेको छ। सिएटी क्याट रहेको छ, त्यहाँबाट एफडिडब्लु रहेको छ, आइजिजे रहेको छ। अब योभन्दा पछाडि के आउँछ भनेको छ। अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि प्रत्येक अक्षरमा सुरु सुरुका अक्षरमा के छन्, तिनका अन्तर रहेका छन्। जस्तै हेर्नुहोस् त, सीबाट तपाईँ एफमा पुगिरहनुहुन्छ भने प्लस 3 गरेको छ क्या, डिइएफ भनेपछि सीबाट एफमा पुग्दा प्लस 3 भयो कि भएन। यस्तै गरी अब एफबाट यो आईमा पुग्नको लागि पनि के छ भन्दाखेरि साथीहरू प्लस 3 नै गरेको छ हो। त्यसै गरी यो आईबाट अब प्लस 3 गऱ्यो भने त त्यो अर्को आउँदो रहेछ भने चाहिँ आईमा प्लस 3 गर्नुहोस् क्या। आएपछि जेकेएल भनेपछि एल आयो नि त, भनेपछि प्रथममा एल हुँदो रहेछ, यो एल भयो, बुझ्नुभयो। यसै गरी अब एमा पनि के गरेको छ, एबाट पनि यो डीमा पुग्दा 3ले बढेको छ, डीबाट जीमा पुग्दा 3ले बढेको छ, जीमा तपाईँले प्लस 3 गर्दाखेरि के हुन्छ, जे आउँछ, भनेपछि जे पनि ठिक छ। यसै गरी अर्को रहेको छ साथीहरू तपाईँहरूलाई यहाँनिर अब यो तेस्रोमा चाहिँ के रहेको छ भन्दाखेरि अब ती 3ले बढाउँदै गएको छ। ती 3ले कसरी बढाउँदै गयो भन्दाखेरि जस्तै टीमा 3 थप्नुहोस् डब्लु आउँछ हो, डब्लुमा 3 थप्नुहोस् जेड आउँछ। अब जेडमा 3 थप्नु भयो भने साथीहरू के आउँछ भन्दाखेरि जेडमा 3 थप्दाखेरि एबिसी आउने भयो क्या। फेरि हामीले अङ्ग्रेजी वर्णमालामा त 26वटा शब्दहरू रहेका छन्। अब 26वटामा पनि के हुन्छ भन्दाखेरि 26भन्दा माथि जान मिलेन भने चाहिँ अब फेरि हामी सुरुबाट आउनु पऱ्यो भने चाहिँ जेडमा 3 थप्दाखेरि त एबिसी गर्दाखेरि सी आयो नि त, भनेपछि यो पनि बुझ्नुभयो होला हजुरहरूले। अब पहिलो अक्षरमा 3, दोस्रो अक्षरमा 3, तेस्रो अक्षरमा ती 3को फरक अलि अगाडि बढेको छन् भनेर बुझ्नु पऱ्यो है त। यस्तै गरी 37 नम्बरमा रहेको छ मिल्दो नमिल्दो छुट्याउनुहोस् भनेको छ। 37 नम्बरमा के भनेको छ साथीहरू, मिल्दो नमिल्दो छुट्याउनुहोस् भनेको छ। यहाँनिर कुन चाहिँ समूह अन्यभन्दा फरक रहेको छ भनेको छ। यहाँ त्रिभुज 3 भनेको छ, वर्ग 4 भनेको छ, पञ्चभुज 5 भनेको छ, वृत्त 1 भनेको छ। अब यहाँ के बुझ्नुपर्छ भन्दाखेरि यो समूहमा नमिल्ने अरूभन्दा फरक भएको चाहिँ के छ भन्दाखेरि यो वृत्त फरक भएको छ। अन्य आकृतिहरूमा रेखाखण्ड र कुनाको सङ्ख्या अनुसार रहेको छ भने वृत्तमा चाहिँ अब के छ, वृत्तमा चाहिँ रेखाखण्ड होइन, वृत्तमा चाहिँ एउटा के भन्छ वृत्त गोलो हुने भयो, त्यसरी रेखा रेखा तानिएको हुँदैन, अरूभन्दा फरक छ। तिनवटा रेखा छन्, यसमा 4वटा रेखा छन्, यसमा 5वटा रेखा छन्, यसमा रेखै छैन, गोलो गोलो गोरा वृत्ताकार मात्रै रहेको छ। नमिल्ने भने चाहिँ वृत्त मिल्दैन यसमा। यस्तै गरी अर्को रहेको छ कोडिङ डिकोडिङबाट यदि डियुटिवाई ड्युटीलाई 50 लेखिन्छ, एलएडब्लु ललाई 37 लेखिन्छ भने पिएटिआरओएल पेट्रोललाई के लेखिन्छ भनेको छ। पेट्रोललाई चाहिँ 83 लेखिन्छ, 83 लेखिन्छ। किन 83 लेखिन्छ भन्दाखेरि स्थान मानको योगफल पी 16मा पर्छ, ए 1मा पर्छ, टी 20मा पर्छ, आर 18मा पर्छ हो, ओ भनेको 15मा पर्छ, एल भनेको 12मा पर्छ भनेदेखि सबैलाई जोड्दाखेरि कति हुने भयो साथीहरू, 83 हुने भयो। कति हुने भयो, 83 हुने भयो। यो पनि बुझ्नुभयो होला। यस्तै गरी अर्को रहेको छ 39औं नम्बरमा, बिहान सूर्योदयको समयमा श्याम एउटा खम्बातिर उभिएको छ।
बिहान सूर्योदयको समयमा श्याम एउटा खम्बातिर उभिएको छ। यदि खम्बाको छाया श्यामको ठिक बायाँ परेको छ, यदि खम्बाको छाया श्यामको ठिक बायाँ परेको छ भने श्याम कुन दिशातर्फ फर्किएको छ भनेर सोधेको छ हामीलाई। श्याम चाहिँ उत्तर दिशातर्फ फर्केको छ। किन भन्दाखेरि बिहान छाया पश्चिममा पर्छ, यदि पश्चिम दिशातर्फ उसको बायाँ हात पर्छ भने उसको अनुहार उत्तरतर्फ छ भनेर बुझ्नु पर्यो। यस्तै गरी अर्को रहेको छ समरूपता। न्यायाधीशको अदालत हुन्छ भने शिक्षकको के हुन्छ भनेको छ। न्यायाधीशले काम गर्ने ठाउँ अदालत हो भने शिक्षकले काम गर्ने ठाउँ भनेको विद्यालय हो साथीहरू। शिक्षकले काम गर्ने ठाउँ भनेको के भयो? विद्यालय भयो। यस्तै गरी अब हामी सामान्य ज्ञान र बौद्धिक खण्ड सकेर नेपाली खण्डतर्फ अगाडि बढ्दैछौँ। नेपाली खण्डको 20 अङ्कको प्रश्न रहेको छ। 20 अङ्कमा सुरुमा नेपाली खण्डमा तपाईँहरूलाई 7 अङ्कको लामो उत्तर 7.5, 7.5 गरेर 15 अङ्कको राखेको छु। यहाँ रहेको छ नेपालको पर्यटन क्षेत्रको महत्त्व र सम्भावनाबारे चर्चा गर्दै यसका चुनौती उल्लेख गर्नुहोस् भनेको छ। नेपालको पर्यटन क्षेत्रको सम्भावना र चर्चा उल्लेख गर्दै यसको चुनौतीको बारेमा उल्लेख गर्नुहोस् भनेको छ। यसको लागि चाहिँ अब सुरुमा तपाईँहरूले नेपालको पर्यटनको महत्त्व र सम्भावना भनेर यतिलाई सुरुमा हेडिङ त यहाँ लेख्न नबिर्सिनु होला है साथीहरू। एउटा हेडिङ त महत्त्वपूर्णै हुन्छ जहाँ पनि है, हेडिङ नछुटाउनु होला। यहाँ ट्याक्क लाएर यसरी एउटा हेडिङ लेख्ने, सम्भावना बारे भन्ने अथवा सम्भावना मात्र लेख्दा पनि भयो। अब म तपाईँहरूलाई वाचन गरेर सुनाउँछु है त यसको। नेपालको आर्थिक तथा सामाजिक रूपान्तरणमा पर्यटन क्षेत्रको प्रमुख भूमिका रहेको छ। विश्वको सर्वोच्च शिखर सगरमाथा, विविध भौगोलिक बनावट, अद्वितीय कला, सांस्कृतिक र जैविक विविधताका कारण नेपाल अन्तर्राष्ट्रिय स्तरमै एक आकर्षक पर्यटकीय गन्तव्यको रूपमा परिचित छ। नेपालको पर्यटन क्षेत्रको महत्त्व आर्थिक समृद्धि र विदेशी मुद्रा आर्जन। नेपालका लागि वैदेशिक मुद्रा आर्जन गर्ने प्रमुख स्रोतमध्ये पर्यटन एक हो, जसले व्यापार घाटा न्यूनीकरण गर्न सहयोग पुर्याउँछ, रोजगारीको सिर्जना प्रदान गर्छ। पर्यटन क्षेत्रले प्रत्यक्ष होटल, गाइड, ट्रेकिङ, यातायात र अप्रत्यक्ष कृषि, हस्तकला र स्थानीय व्यापारका लागि लाखौँ नागरिकलाई रोजगारी प्रदान गर्ने गरेको पाइन्छ। त्यस्तै गरी स्थानीय उत्पादनको बजारीकरण गर्छ। स्थानीय कला, सांस्कृतिक हस्तकला र प्राङ्गारिक अर्ग्यानिक कृषि उपज प्रवर्धन र बिक्री वितरणमा सहयोग पुग्छ। यसै गरी पूर्वाधार विकास, पर्यटकीय स्थलहरूको विकाससँगै ग्रामीण क्षेत्रमा सडक सञ्चार, खानेपानी र बिजुली जस्ता पूर्वाधारको विस्तार हुन्छ। अर्को रहेको छ अन्तर्राष्ट्रिय सम्बन्ध र पहिचान। विश्वसामी नेपालको प्राकृतिक, सांस्कृतिक र ऐतिहासिक पहिचान प्रवर्धन भई अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढ हुन्छ। यस्तै गरी दोस्रोमा रहेको छ पर्यटन वन क्षेत्रको सम्भावना। साहसिक तथा पर्वतारोही पर्यटन। विश्वका 14 अग्ला हिमालमध्ये 8वटा नेपालमै रहेकाले ट्रेकिङ, ऱ्याफ्टिङ, बन्जिङ जम्प र प्याराग्लाइडिङको उच्च सम्भावना रहेको छ। धार्मिक तथा सांस्कृतिक पर्यटन। पशुपतिनाथ, लुम्बिनीनाथ, मुक्तिनाथ र जनकपुर जस्ता विश्व प्रसिद्ध धार्मिक स्थलहरूका कारण छिमेकी मुलुकको भारत, चीन र अन्य बौद्ध हिन्दू धर्मावलम्बीहरू आकर्षित गर्न सकिन्छ। साथीहरू, तपाईँहरूलाई एउटा जिके प्रश्न गर्न मन लाग्यो। नेपालमा सबभन्दा धेरै पर्यटन आउने राष्ट्र कुन हो? कुन राष्ट्रका पर्यटकहरू नेपालमा धेरै आउँछन्? यसै गरी अर्को रहेको छ पारिस्थितिक इको टुरिज्म तथा ग्रामीण पर्यटन बाट चितवन, बर्दिया जस्ता राष्ट्रिय निकुञ्ज, वैदिक विविधता र होमस्टे अवधारणाले प्रकृति प्रेमी पर्यटकका लागि ठुलो सम्भावना बोकेको छ। यसै गरी अर्को रहेको छ वेलनेस तथा योग पर्यटन। प्राकृतिक वातावरण र शान्त वातावरणका कारण योग, ध्यान र आयुर्वेद सम्बन्धी पर्यटनको विकास गर्न सकिन्छ। एमआइसी पर्यटन सम्भावना। सभा, सम्मेलन र अन्तर्राष्ट्रिय बैठकहरूको आयोजना गर्नका लागि पूर्वाधार विकास गरी एमआइसी टुरिज्म प्रबन्धन गर्न सक्ने सम्भावना रहेको छ। अब हामीले चुनौतीको बारेमा पनि उल्लेख गर्नुपर्ने हुन्छ। पर्यटन क्षेत्रका चुनौतीहरू। भौगोलिक पूर्वाधारको कमी, अन्तर्राष्ट्रिय र अन्तर्राष्ट्रिय विमानस्थलको सुदृढीकरण, गुणस्तरीय सडक सञ्जाल र यातायात सेवाको पर्याप्त विकास हुन नसक्नु, मार्केटिङ तथा ब्रान्डिङमा कमी, अन्तर्राष्ट्रिय स्तरमा नेपालको पर्यटकीय स्थलहरूको प्रभावकारी र आधुनिक प्रविधिमा आधारित प्रवर्धन हुन नसक्नु, सेवा र सुरक्षाको गुणस्तर, पर्यटकीय क्षेत्रमा गुणस्तरीय सेवा, स्वास्थ्य र स्वास्थ्य सुविधा र खोज तथा उद्धार, सर्च एन्ड रेस्क्यु प्रणालीलाई पूर्ण रूपमा विश्वसनीय बनाउन नसक्नु, भौगोलिक तथा पर्यावरणीय जोखिम, भूकम्प, पहिरो, मौसम परिवर्तन जस्ता प्राकृतिक विपत्ति र जलवायु परिवर्तनको असर। अर्को रहेको छ पर्यटनको असमान विस्तार, पर्यटन गतिविधिहरू काठमाडौँ, पोखरा, चितवन र सोलुखुम्बु जस्ता सीमित क्षेत्रमा मात्र देखिने हुनु, पूर्वाञ्चल तथा सुदूरपश्चिममा सम्भावित क्षेत्र ओझेलमा पर्नु, नेपालमा पर्यटन क्षेत्रको विकासका लागि दिगो पर्यटन नीति, आधुनिक पूर्वाधार निर्माण, अन्तर्राष्ट्रिय बजारीकरण र निजी क्षेत्रको सहकार्यलाई प्राथमिकता दिनु आवश्यक रहेको छ भनेर यसरी हजुरहरूले लेख्न सक्नुहुनेछ। यस्तै गरी अब हामी ढिला नगरिकन दोस्रो नम्बर प्रश्नतर्फ अगाडि बढौँ। दोस्रो नम्बर प्रश्न रहेको छ, लागु औषध दुर्व्यसन र त्यसको नियन्त्रणमा युवाको भूमिका विषयमा एक निबन्ध लेख्नुहोस् भनेको छ। लागु औषध दुर्व्यसन र यसको नियन्त्रणमा युवाको भूमिकाको बारेमा निबन्ध लेख्दाखेरि लागु औषध दुर्व्यसनी र यसको नियन्त्रणमा युवाको भूमिका। लागु औषध दुर्व्यसनी भन्नाले कानुनी रूपमा प्रतिबन्ध वा डाक्टरको सल्लाह बिना मानसिक र शारीरिक चेतनामा प्रभावित पार्ने नशालु पदार्थको कुप्रयोग गर्नु हो। वर्तमान समयमा युवा पुस्ता तीव्र रूपमा यसको दलदलमा फसिरहेका छन्, जसले व्यक्ति, परिवार र सिङ्गो राष्ट्रलाई नकारात्मक असर पारिरहेको छ। यसका कारण असरहरू साथीभाइको लैलैमा, पारिवारिक तनावमा, बेरोजगारी, उत्सुकता र गलत सङ्गतका कारण युवाहरू लागु औषधको शिकार बन्ने गर्दछन्, जसका कारण शारीरिक र मानसिक स्वास्थ्य खस्कने, अपराध, चोरी, हिंसात्मक गतिविधि बढ्ने तथा अकालमै ज्यान जाने गर्दछ। नियन्त्रणमा युवाको भूमिका। लागु औषधको सञ्जाल तोड्न युवा वर्ग स्वयं जागरुक हुनुपर्छ। युवाहरूले आफ्नो टोल र समुदायमा लागु औषध विरुद्धको सचेतना अभियान चलाउन सक्छन्। गलत सङ्गतबाट टाढा रहने, आफ्ना साथीहरूलाई दुर्व्यसनमा परेको खण्डमा अभिभावक र प्रहरीलाई खबर गरी पुनर्स्थापना केन्द्र पठाउन सहयोग गर्ने दायित्व युवाको हो। साथै प्रहरीले सञ्चालन गर्ने समुदाय प्रहरी साझेदारी जस्ता कार्यक्रममा युवाहरूले सक्रिय सहभागी भई सीमानाकामा हुने अवैध ओसार पसार रोक्न सूचनादाताको भूमिका खेल्न सक्छन्। निष्कर्ष, लागु औषध दुर्व्यसन सामाजिक अभिशाप हो। युवा शक्ति देशको मेरुदण्ड भएकाले उनीहरूले आफै आफै सुध्रिएर र अरूलाई सचेत गराएर लागु औषध मुक्त समाज निर्माणमा अग्रसर हुनुपर्छ भनेर यसरी हामीले उल्लेख गर्न सकिन्छ। यो कुराहरू तपाईँहरूलाई सठिक रूपमा यहाँ प्रस्तुत गरेको थियो। यस्तै गरी अब हामी जान्छौँ नेपाली व्याकरण खण्डबाट। नेपाली व्याकरण खण्डमा रहेको साथीहरू, इमान्दार प्रहरीले सधैँ देशको रक्षा गर्छ भनेको छ। यस वाक्यबाट विशेषण र क्रियापद पहिचान गर्नुहोस् भनेको छ। इमान्दार भनेको प्रहरी को, कस्तो प्रहरी भन्दा इमान्दार प्रहरी भनेपछि इमान्दारले के जनायो भन्दाखेरि इमान्दारले एउटा विशेषण विशेषता जनायो। अनि यहाँ क्रियाको अन्तिममा क्रियालाई टुङ्ग्याउने काम कसले गर्छ भन्दाखेरि क्रियापदले गर्छ भनेपछि गर्छ भन्ने कुराले चाहिँ केलाई जनायो भन्दा क्रियालाई टुङ्ग्यायो भनेपछि गर्छ भन्ने शब्दले चाहिँ क्रियापदलाई जनायो। यो बुझ्नुभयो होला। त्यस्तै गरी अर्को रहेको छ शब्दार्थ लेख्नुहोस् भनेको छ। शब्दार्थ लेख्नुहोस् भनेको छ। यहाँनिर अनुशासन र निष्ठा भनेको छ। अनुशासन भनेको नियम वा मर्यादाको पालना, पद्धतिबद्ध आचरण भयो। नियम वा मर्यादाको पालना, अब पद्धतिबद्ध आचरण। निष्ठा भनेको अचल श्रद्धा र इमान्दारी वा समर्पण भावलाई निष्ठा भनिन्छ। यस्तै गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। सतर्कता, सहकार्य भनेको छ। सतर्कता भनेको अब वाक्यमा प्रयोग गर्दाखेरि तपाईँहरूले त्यो वाक्यले अर्थ खुलाउने गरी प्रयोग गर्नुपर्छ। यहाँनिर रहेको छ सीमा क्षेत्रमा खटिएका प्रहरी जवानहरूले उच्च सतर्कता अपनाउनुपर्छ। सहकार्य भनेको छ अपराध नियन्त्रणका लागि जनता र प्रहरीबीच सहकार्य हुन आवश्यक रहेको छ। अपराध नियन्त्रणका लागि जनता र प्रहरीबीच सहकार्य हुनु आवश्यक रहेको छ। यो कुरा हामीले बुझ्न सकिन्छ। अर्को रहेको छ घमा विपरीतार्थक शब्द लेख्नुहोस् भनेको छ। विपरीतार्थक शब्द लेख्नुहोस् भनेको रक्षक, रक्षकको विपरीतार्थक शब्द भनेको के हो? भक्षक भयो, भक्षक भयो। यस्तै गरी अर्को रहेको छ सत्य भनेको छ। सत्यको विपरीतार्थक शब्द भनेको के हुन्छ साथीहरू भन्दाखेरि सत्यको विपरीतार्थक शब्द भनेको असत्य हुन्छ। सत्यको विपरीतार्थक शब्द के हुन्छ? असत्य हुन्छ। यसमा त हजुरहरू क्लियर नै हुनुहुन्छ। यस्तै गरी अर्को रहेको छ यहाँनिर शुद्ध गरी लेख्नुहोस् भनेको छ। शुद्ध गरी लेख्नुहोस् भनेको छ। प्रहरीहरूले जनताको सुरक्षा गर्नुपर्छ भनेको छ। अब त्यहाँनिर के अशुद्ध छ एकचोटि सर हेर्नुहोस् त। अशुद्ध कुराहरूलाई तपाईँहरूले टिपोट गर्नुहोस् है त। प्रहरीहरूले जनताको सुरक्षा गर्नुपर्छ भने त्यो सुरक्षा नै अशुद्ध छ। प्रहरीहरूले सँगै जोड्छ, प्रहरीहरूले जनताको सुरक्षा गर्नुपर्छ भनेर हजुरहरूले यसरी लेख्न सक्नुहुनेछ। यसमा त हजुरहरू क्लियर नै हुनुभयो होला।
यस्तै गरी अब हामी अर्को प्रश्नमा जान्छौँ। अङ्ग्रेजी खण्डमा रहेको छ, नेपाली खण्ड सकिसकेको छ। अङ्ग्रेजी खण्डमा, अङ्ग्रेजी खण्ड 20 अङ्कको रहेको छ। ट्रान्सलेट इन the English भनेको छ। हामीले सधैँ ट्राफिक नियमको पालना गर्नुपर्छ। हामीले सधैँ ट्राफिक नियमको पालना गर्नुपर्छ। सधैँ भने अलवेजमा जानु पर्यो। We must always follow traffic rule, we must always follow traffic rules भनेर यसरी हामीले उल्लेख गर्न सकिन्छ साथीहरू। यस्तै गरी यहाँ रहेको छ अर्को भनेको ट्रान्सलेट इन्टु नेपाली भनेको छ। तपाईँहरूलाई शब्द दिएको छ, यो शब्दलाई हजुरले नेपालीमा ट्रान्सलेट गर्नुपर्ने हुन्छ। Crime is a major threat in the modern technology भनेको छ। मोडर्न टेक्नोलोजीमा क्राइम भनेको मेजर थ्रेट भयो। यसलाई चाहिँ हामीले अङ्ग्रेजी नेपालीमा ट्रान्सलेट गर्दाखेरि क्राइम भनेको अब अपराध, साइबर क्राइम भनेको छ, साइबर क्राइम अपराध भयो। आधुनिक, मोडर्न भने आधुनिक, आधुनिक प्रविधिमा साइबर अपराध एक प्रमुख खतरा हो भनेर उल्लेख गर्न सकिन्छ। अर्को रहेको छ fill in the blanks with suitable articles भनेको छ। She saw dash European tourist near the police station भनेको छ। सी स अ, यहाँ युरोपियन भन्दाखेरि यो यु शब्द छ नि, यु शब्द भनेको कन्सोनेन्टमा आउँछ साथीहरू। यो जे छ नि, यो जे भनेको त व्यञ्जन वर्णमा पर्ने भएको हुनाले यो युरोपियन के हुन्छ भन्दाखेरि अ हुन्छ। She saw a European tourist near the European station because European start with the consonant sound U भनेको छ। यो यु भन्ने शब्द चाहिँ व्यञ्जन वर्णमा पर्छ, त्यही भएर हामीले अको प्रयोग गरिन्छ। यस्तै गरी अर्को रहेको छ fill in the blanks with suitable preposition भनेको छ। सुइटेबल प्रिपोजिसनको आधारमा ब्ल्याङ्क्स भर्नुपर्ने हुन्छ। The duty start dash 8 AM in the morning भनेको छ। The duty start at 8 AM in the morning. At AM ठ्याक्कै समय भनेको छ भने त्यसलाई हामीले एट भन्ने बुझाउँछ। कुनै पनि निश्चित समय तोकेकोलाई हामीले एटको प्रयोग गरिन्छ। यसै गरी अर्को रहेको छ fill in the blanks with correct adjective भनेको छ। यहाँनिर अब Sita is dash than her friend भनेको छ। Sita is braver than her friend भन्नु पऱ्यो। Sita is braver than her friend भन्नु पऱ्यो। यस्तै गरी अब अर्को रहेको छ साथीहरू तपाईँहरूको लागि यहाँनिर make a sentence using the following word भनेको छ। प्याट्रोल, प्याट्रोलको युज गरेर हजुरले सेन्टेन्स पढ्नुपर्ने हुन्छ। प्याट्रोल भनेको गस्ती गर्नु, नेपालीमा प्याट्रोललाई के भनिन्छ? गस्ती भनिन्छ भने the police team goes on the night patrol to maintain security भनेको पुलिस टिमहरूले चाहिँ राति गस्ती गरेर चाहिँ सुरक्षा कायम गर्नको लागि राति गस्ती गर्छन् भनेर भनेको छ। The police team got on patrol to maintain security. यस्तै गरी अर्को रहेको छ write the English meaning into the word भनेको छ। अब तपाईँहरूलाई यहाँनिर इङ्ग्लिस मिनिङ लेख्नुपर्ने हुन्छ। इमर्जेन्सी भनेको आपतकालीन अवस्था भयो। यसको अङ्ग्रेजी मिनिङ भनेको चाहिँ के हुन्छ भन्दाखेरि a serious and unexpected and dangerous situation requiring immediate action भनेको छ। A serious, unexpected and dangerous situation requiring immediate action भनेको छ। यसै गरी अर्को रहेको छ यहाँनिर कोलुम एबाट कोलुम बीमा म्याच the following भनेको छ, म्याच गर्नुपर्ने हुन्छ। ल, एभिडेन्स, पनिसमेन्ट भनेको छ। अब ल भनेको चाहिँ साथीहरू यहाँनिर ल भनेको सिस्टम रुल्स भयो, सिस्टमको रुल्स भयो। एभिडेन्स भनेको प्रुफ क्राइम भयो, एभिडेन्स भनेको प्रुफ क्राइम भयो भनेदेखि पनिसमेन्ट भनेको पेनाल्टी फर डुइङ वर्क। ल भनेको सिस्टम रुल्स, एभिडेन्स भनेको प्रुफ अफ क्राइम, पनिसमेन्ट भनेको पेनाल्टी फर डुइङ वर्क हुन्छ। यस्तै गरी अर्को रहेको छ 9 नम्बरमा राइट the एन्टोनमस भनेको छ। एन्टोनम्स भनेको छ अपोजिट अफ गिल्टी भनेको छ। गिल्टीको अपोजिट वर्ड भनेको एन्टोनम्स भनेको, एन्टोनम्स भनेको अपोजिट वर्ड हुन्छ साथीहरू। गिल्टीको इनोसेन्ट हुन्छ, गिल्टीको इनोसेन्ट हुन्छ। त्यस्तै गरी make a simple sentence using the following words भनेको छ। यहाँको वर्ड्सको प्रयोग गरेर हजुरले सिम्पल सेन्टेन्स बनाउनु पर्ने हुन्छ। सेक्युरिटी भनेको छ। सेक्युरिटीमा चाहिँ Nepal national security is the prime duty of the armed force भनेको छ। राष्ट्रिय सुरक्षा नै सशस्त्र फोर्सको चाहिँ प्राइम ड्युटी हो, प्रथम कर्तव्य हो रक्षा गर्ने। यस्तै गरी अर्को रहेको छ साथीहरू गणित खण्डबाट रहेको छ, गणित खण्डबाट रहेको छ। गणित खण्डमा चाहिँ तपाईँहरूलाई जोड गर्नुहोस् भनेको छ, जोड गर्नुहोस् भनेको छ। 67,985, 45,320 र 12,665 जोड गर्दाखेरि एक लाख पच्चिस हजार, आठ के 1,25,680 आउँछ। यस्तै गरी घटाउ गर्नुहोस् भनेको छ। घटाउ गर्दाखेरि एक लाखबाट 46,765 घटाउनु भनेको छ। यो चाहिँ 53,115 हुन्छ। यसै गरी अर्को रहेको छ गुणन गर्नुहोस् भनेको छ। 650लाई 20ले गुणन गर्नुहोस् भनेको छ अनि भाग 10ले भाग गर्नुहोस् भनेको छ। सुरुमा हामीले भाग गर्नुपर्ने हुनाले 20लाई 10ले भाग गर्दाखेरि 2 आउँछ साथीहरू। त्यस्तै गरी 650लाई 2ले गुणन गर्नुभयो भने 1300 आउँछ।
यो पनि बुझ्नुभयो होला है। जहिले पनि तपाईँले भाग गर्ने, त्यसपछि गुणन गर्ने, त्यसपछि जोड गर्ने, त्यसपछि घटाउ गर्ने, यो नियमलाई तपाईँले आत्मसात गरेर बुझ्नुपर्ने हुन्छ। यसै गरी अब हामी अर्कोमा जाउँ साथीहरू। अर्को रहेको छ यहाँनिर अक्षर लेखन रहेको छ। अक्षरलाई अङ्कमा लेख्नुहोस् र अङ्कलाई अक्षरमा लेख्नुहोस् रहेको छ। यहाँनिर 9,08,452 भनेको छ। अर्को भनेको अङ्कमा 12,05,007लाई चाहिँ अङ्कमा लेख्नुहोस् भनेको छ। अब यो 9,08,452लाई चाहिँ 9,08,400 452 हो है साथीहरू, 412 मात्रै भएछ, 52 हो। तपाईँहरूलाई मिलाउनको लागि मैले यो तलको एडिट गर्नको लागि अहिले भिडियोमा छु, त्यही भएर तपाईँहरूलाई मैले 12 बनाइदिएँ, 12 भयो है त। तर 52 53 जति पनि तपाईँहरूले राख्न सक्नुहुनेछ। अर्को रहेको छ यहाँनिर अब 12,05,007 भनेको छ। 12,05,007लाई यसरी हामीले लेख्न सकिन्छ र यो नेपालीमा लेख्दाखेरि तिनवटाको पछाडि कमा, सुरुमा तिनवटामा कमा, त्यहाँबाट दुईवटा दुईवटा गरेर अगाडि बढ्न सक्नुहुनेछ। अर्को रहेको छ द्वितीय खण्डमा रहेको छ साथीहरू, गणितको द्वितीय खण्डमा रहेको छ। द्वितीय खण्डबाट चाहिँ यहाँनिर तपाईँहरूलाई भनेको छ एउटा कार्यालयमा जम्मा 50जना प्रहरी जवानहरू रहेका छन्। एउटा कार्यालयमा जम्मा 50जना प्रहरी जवानहरू रहेका छन्। 50जना प्रहरी जवानमध्ये 40% जवानहरू राति गस्ती नाइट पेट्रोलमा खटिएका छन् भने कतिजना जवानहरू गस्तीमा खटिएका रहेछन् भनेको छ। अब गस्तीमा खटिएका जवानहरू भनेका 50जनाको 40% भनेको साथीहरू 50 इन्टु 40 भाग 100 गर्दाखेरि 20 आउँछ भनेपछि एउटा कार्यालयमा जम्मा 50जना प्रहरी जवानहरू मध्ये 40 प्रहरी जवानहरू रात्रि गस्तीमा खटिएका छन् भनेदेखि प्रतिशत 40% भनेको अब हामीले अङ्क नम्बरमा हेर्दाखेरि 20जना भन्नु पर्यो। त्यस्तै गरी सरलीकरणमा जाउँ साथीहरू, 50 माइनस अब यहाँ ब्राकेट 30 माइनस फेरि ब्राकेट 15 माइनस 10 भागा 2 अनि ब्राकेट क्लोज अनि गरेको छ भनेपछि तपाईँहरूले अब यो गर्दाखेरि बिओडिएमएसको नियमलाई जान्नुहोस्। सुरुमा ब्राकेटभित्रको काम सक्नुपर्छ, त्यहाँबाट ब्राकेट सकिसकेपछि भागमा जानुपर्छ, भागको काम सकिसकेपछि गुणनमा, गुणनको काम सकिसकेपछि जोडमा, जोडको काम सकिसकेपछि घटाउमा जानुपर्छ। अनि ब्राकेटमा नि सुरुमा सानो ब्राकेट, त्यहाँबाट कर्ली ब्राकेट, त्यहाँबाट बिग ब्राकेट गर्नुपर्छ। भनेपछि सुरुमा सानो ब्राकेटको काम सकौँ। 10 भाग 2 भनेको छ, 10मा 2 भाग गरेर 5 आउँछ। अब त्यसपछि कर्ली ब्राकेटमा आयो, अब कर्ली ब्राकेटभित्र 15 र 5 बाँकी रह्यो, 15मा 5 घटाउँदाखेरि 10 हुन्छ। अब ठुलो ब्राकेटमा आयो, अब 30मा 10 घटाउँदाखेरि साथीहरू 20 हुन्छ। भनेपछि अब ब्राकेट सकियो भनेपछि 20मा 50मा 20 घटाउँदाखेरि 30 हुन्छ। भनेपछि यो सरलीकरणको उत्तर कति रहेछ भन्दाखेरि साथीहरू 20 भयो। यो बुझ्नुभयो होला। त्यस्तै गरी अब हामी अर्को छ ऐच्छिक नियमबाट 15वटा वर्दी युनिफर्म सिलाउन रु 22,500 लाग्छ भने सोही दरमा 8वटा वर्दी सिलाउन कति लाग्ला भनेको छ। 15वटा वर्दी सिलाउनको लागि 22,500 भनेपछि एउटा वर्दी सिलाउनको लागि त 22,500 भागा 15 गर्ने हो, 22,500 भागा 15 गर्ने हो। भनेपछि कति हुन्छ भन्दाखेरि एउटा वर्दीको खर्च भनेको 1500 आउँछ। भनेपछि 8वटा वर्दीको खर्च भनेको त 1500लाई 8ले गुणन गर्दाखेरि 8वटा वर्दीको खर्च आइहाल्छ। त्यस्तै गरी अब हामीले अर्को बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि नाफा र नोक्सानबाट रहेको छ। एउटा सामान रु 2000मा किनेर 10% नोक्सानमा बेच्दाखेरि बिक्री मूल्य सेलिङ प्राइस कति हुन्छ भनेको छ। अब एउटा सामान किन्यो 2000मा हो, 10% नोक्सानमा बेच्दाखेरि बिक्री मूल्य कति होला भनेको छ। अब 2000को 10% नोक्सान भनेको 200 हुन्छ साथीहरू। अब बिक्री मूल्य भनेको सामानको मूल्यमा के गर्नु पर्यो भन्दाखेरि नोक्सान घटाइदिँदाखेरि त बिक्री मूल्य त आइहाल्छ। भनेपछि 1800 चाहिँ के रहेछ भन्दाखेरि सेलिङ प्राइस है। 2000मा किनेको थियो, 1800मा बेच्यो भने चाहिँ 200 रुपियाँ घाटा लाग्यो। हामीलाई प्रश्नले बिक्री मूल्य सोधेको हुनाले बिक्री मूल्य भनेको 1800 हो भनेर भन्नु पर्यो। यतै गरी दोस्रो प्रश्न रहेको छ, रु 25,000को 5 वर्षमा 12% ब्याज दरले साधारण ब्याज दर कति सामा आउँछ, कति अमाउन्ट आउँछ भनेको छ। अब अमाउन्ट भनेको प्रिन्सिपल प्लस इन्ट्रेस्ट गर्ने। अब प्रिन्सिपल भने 25,000 रहेको छ, कति अमाउन्ट आउँछ भनेको छ। अनि यहाँनिर इन्ट्रेस्ट निकाल्ने भनेको के गर्नु पर्यो, हजुरहरूले पिटिआर अपन 100 गर्ने, 25,000 इन्टु 5 इन्टु 12 भएको 100 गर्दाखेरि 15,000 चाहिँ के हुन्छ भन्दाखेरि ब्याज दर हुने भयो। अब हामीले टोटल सामा र ब्याज गरेर कति आउँछ भनेको छ। प्रिन्सिपलमा यो 15,000 जोडिसके पछाडि 25,000मा 15,000 जोड्दाखेरि कति आयो भन्दाखेरि साथीहरू यो 40,000 चाहिँ के आउने भयो, अमाउन्ट सामा र ब्याज दुवै आउने भयो।
यो बुझ्नुभयो होला। यस्तै गरी अब हामी अगाडि बढौँ। अगाडि रहेको छ कम्प्युटर र सैद्धान्तिक ज्ञानबाट हजुरलाई 30वटा प्रश्न राखेको छु। कम्प्युटर प्रणालीमा डाटा इनपुट गर्न प्रयोग गरिने प्राथमिक उपकरण कुन हो भनेको चाहिँ यो किबोर्ड र माउस भयो। अर्को रहेको छ कम्प्युटर बन्द गर्दा कुन मेमोरीमा भएको डाटा पूर्ण रूपमा नष्ट हुन्छ भनेको छ। कम्प्युटर बन्द गर्दाखेरि ऱ्याममा भएको रेन्डम एक्सेस मेमोरीमा भएको सम्पूर्ण डाटा चाहिँ पूर्ण रूपमा नष्ट हुन्छ। यसै गरी तेस्रो नम्बरमा रहेको छ फाइल र फोल्डरको मुख्य कार्य के हो भनेको छ। अब हामीलाई फाइल र फोल्डरको मुख्य कार्य सोधेको हुनाले फाइल र फोल्डरको मुख्य कार्य भनेको चाहिँ फाइलहरूलाई व्यवस्थित रूपमा समूहबद्ध ग्रुपमा अर्गनाइज गरी भण्डार गर्नु नै मुख्य कार्य हो। यसै गरी चौथो नम्बरमा रहेको छ डेस्कटपमा रहेका साना चित्र वा आइकनलाई जसले प्रोग्राम जनाउँछन् तिनलाई के भनिन्छ भनेको छ, तिनलाई आइकन्सै भनिन्छ। यसै गरी पाँचौँ नम्बरमा कम्प्युटरलाई सुरक्षित रूपमा बन्द गर्न कुन विकल्पको प्रयोग गरिन्छ भनेको छ। कम्प्युटरलाई सुरक्षित रूपमा बन्द गर्नको लागि चाहिँ सटडाउन विकल्पको सुरक्षित रूपमा प्रयोग गरिन्छ। यस्तै गरी एमएस वर्ड डकुमेन्टमा भएको सम्पूर्ण टेक्स्ट एकैपटक सिलेक्ट गर्न कुन सर्टकट कीको प्रयोग गरिन्छ भनेको छ। एमएस वर्ड डकुमेन्टमा भएको सम्पूर्ण टेक्स्टहरू एकैपटक सिलेक्ट गर्नको लागि चाहिँ कन्ट्रोल ए को प्रयोग गरिन्छ। यस्तै गरी सातौँ नम्बरमा रहेको छ साथीहरू, सातौँ नम्बरमा वर्ड प्रोसेसिङ एमएस वर्डमा फन्ट साइज नाप्ने मानक इकाइ कुन हो भनेको छ। एमएस वर्डमा फन्ट साइज नाप्ने मानक इकाइ भनेको चाहिँ पोइन्ट पिटी भयो। यस्तै गरी आठौँ नम्बरमा डकुमेन्ट को सिरानामा प्रत्येक पानामा दोहोरिने भागलाई के भनिन्छ भनेको छ। डकुमेन्टको सिरानामा प्रत्येक पानामा दोहोरिने भागलाई चाहिँ हेडर भनिन्छ र डकुमेन्टको पुच्छरको भागलाई चाहिँ फुटर भनिन्छ साथीहरू, त्यो बुझ्नुहोस् है। अर्को रहेको छ 9 नम्बरमा कपी गरिएको टेक्स्टलाई चाहेको ठाउँमा ल्याउन कुन कमान्ड प्रयोग गरिन्छ भनेको छ। कपी गरिएको टेक्स्टलाई चाहेको ठाउँमा ल्याउन चाहिँ पेस्ट कन्ट्रोल प्लस भी को प्रयोग गरिन्छ। यस्तै गरी दसौँ नम्बरमा रहेको छ एमएस वर्डमा स्पेलिङ र ग्रामर चेक गर्न कुन फङ्सन की थिचिन्छ भनेको छ। एमएस वर्डमा स्पेलिङ र ग्रामर चेक गर्नको लागि चाहिँ F7 function कीको प्रयोग गरिन्छ। यस्तै गरी 11 नम्बरमा रहेको छ नेपाली युनिकोड ट्रेडिसनलको मुख्य फाइदा के हो भनेको छ। नेपाली युनिकोड ट्रेडिसनलको मुख्य फाइदा भनेको चाहिँ कुनै पनि कम्प्युटर वा इन्टरनेट प्रणालीमा बिना फन्ट डाउनलोड सजिलै पढ्न र सर्च गर्न सकिन्छ। नेपाली युनिकोडको मुख्य फाइदा भनेको त्यही नै भयो। अर्को रहेको छ वर्ड प्रोसेसिङ नम्बरमा बुलेट हटाउन कुन विकल्प छनौट गरिन्छ भनेको छ। वर्ड प्रोसेसिङ नम्बरमा बुलेट हटाउनको लागि चाहिँ ननको छनौट गरिन्छ। यसै गरी 13 नम्बरमा रहेको छ एमएस वर्डमा टेबल को दुई वा सोभन्दा बढी सेलहरू मिलाएर एउटै सेल बनाउने प्रक्रियालाई के भनिन्छ भनेको छ। यसलाई मर्ज सेल भनिन्छ। यसै गरी 14 नम्बरमा रहेको छ एमएस एक्सेलमा बनाइने प्रत्येक पानालाई के भनिन्छ भनेको छ। एमएस एक्सेलमा बनाइने प्रत्येक पानालाई वर्कसिट भनिन्छ। एमएस एक्सेलमा बनाइने प्रत्येक पानालाई वर्कसिट भनिन्छ। यसै गरी 15 नम्बरमा रहेको छ एक्सेलमा सी नम्बरको कोलुम र 5 नम्बरको रोलाई भेट्ने सेलको ठेगाना एड्रेस के हुन्छ भनेको छ। अब यहाँनिर C5 भन्नु बुझ्नु पर्यो। 16 नम्बरमा एक्सेलमा सबैभन्दा ठुलो सङ्ख्या पत्ता लगाउन कुन फर्मुलाको प्रयोग गरिन्छ भनेको छ। एक्सेलमा सबभन्दा ठुलो सङ्ख्या पत्ता लगाउन चाहिँ इक्वल टु म्याक्स अनि ब्राकेट रेन्ज टाइप गरेर फेरि ब्राकेट क्लोज गरेर इन्टर थिच्दाखेरि चाहिँ हामीले सबभन्दा ठुलो सङ्ख्या पत्ता लगाउन सकिन्छ। यस्तै गरी अर्को रहेको छ एक्सेलमा सेलभित्रका सामग्रीहरूलाई बिचमा ल्याउन अलाइनमेन्टको प्रयोग गरिन्छ भनेको छ। एक्सेलमा सेलभित्रका सामग्रीहरूलाई बिचमा ल्याउन चाहिँ सेन्टर एलाइनमेन्टको प्रयोग गरिन्छ, एलाइनमेन्टको प्रयोग गरिन्छ। यस्तै गरी अर्को रहेको छ 18 नम्बरमा एक्सेल वर्कसिटमा विशिष्ट डाटा खोज्न कुन फिल्टरको प्रयोग गरिन्छ भनेको छ। एक्सेल वर्कसिटमा विशिष्ट डाटा खोज्नको लागि चाहिँ अटो फिल्टर डाटा फिल्टरको प्रयोग गरिन्छ। यसै गरी 19 नम्बरमा B1 B2 B3 B4 को गुणफल कति निकाल्न सकिन्छ भनेको छ। अब गुणफल निकाल्नको लागि हामीले सुरुमा फर्मुलाको लागि त अगाडि इक्वल टु राख्नु परिहाल्यो। इक्वल टु प्रोडक्ट लेख्ने, प्रोडक्ट लेखिसकेपछि PRODUCT product लेखेपछि ब्राकेट गरेर अब त्यो सिलेक्ट गर्ने, B1 to B4 सम्मलाई सिलेक्ट गरेर ब्राकेट क्लोज गरिदिने, अथवा हामीले इक्वल टु लेखेर B1 multiply B2 multiply B3 multiply B4 गरेर पनि निकाल्न सकिन्छ। यसै गरी अर्को रहेको छ, एक्सेलमा नयाँ सिट थप्ने सर्टकट की के हो भनेको छ। एक्सेलमा नयाँ सिट थप्ने सर्टकट की भनेको F11 हुन्छ। त्यस्तै गरी प्रिन्ट गर्दा पानाको ढल्काई ओरिएन्टेसन लम्बाइ राख्ने तरिकालाई के भनिन्छ भनेको छ। प्रिन्ट गर्दा पानाको ढल्काई ओरिएन्टेसन लम्बाइ राख्ने प्रक्रियालाई चाहिँ पोर्ट्रेट चौडाइ भए ल्यान्डस्केप भनिन्छ। यस्तै गरी अर्को प्रश्न 22 नम्बरमा पावर पोइन्ट प्रस्तुतिमा प्रयोग गरिने डिजिटल पानालाई के भनिन्छ भनेको छ। पावर पोइन्ट प्रस्तुतिमा प्रयोग गरिने डिजिटल पानालाई चाहिँ स्लाइड भनिन्छ साथीहरू, स्लाइड भनिन्छ। यसै गरी 23औं नम्बरमा रहेको छ, एउटा स्लाइडबाट अर्को स्लाइडमा जाँदा देखिने भर्चुअल साथीहरू भिजुअल इफेक्टलाई के भनिन्छ भनेको छ। एउटा स्लाइडबाट अर्को स्लाइडमा जाँदा देखिने भिजुअल इफेक्टलाई चाहिँ स्लाइड ट्रान्जिसन भनिन्छ, स्लाइड ट्रान्जिसन भनिन्छ। यसै गरी 24औं नम्बरमा रहेको छ, पावर पोइन्टमा स्लाइडभित्रका टेक्स्ट वा वस्तुलाई चलायमान बनाउने सुविधा लाई के भनिन्छ भनेको छ। पावर पोइन्टमा स्लाइडभित्रका टेक्स्ट वा वस्तुलाई चलायमान बनाउने सुविधालाई एनिमेसन भनिन्छ, एनिमेसन भनिन्छ। यस्तै गरी अर्को रहेको छ, पावर पोइन्टमा पहिलो स्लाइडबाटै स्लाइड सो सुरु गर्न कुन की थिचिन्छ भनेको छ। पावर पोइन्टमा पहिलो स्लाइडबाटै स्लाइड सो गर्नको लागि चाहिँ F5 कीलाई प्रेस गर्नुपर्ने हुन्छ, F5 कीलाई प्रेस गर्नुपर्ने हुन्छ। यस्तै गरी 26औं नम्बरमा रहेको छ, सिपियुको कुन भागले गणितीय हिसाब म्याथमेटिकल क्यालकुलेसन गर्छ भनेको छ। सिपियुको अर्थमेटिक लोजिक युनिट ALU भागले चाहिँ गणितीय क्यालकुलेसन म्याथमेटिकल क्यालकुलेसनहरू गर्ने गर्छ। अर्को 27औं नम्बरमा रहेको छ, विन्डोजमा my computer खोल्ने सर्टकट की कुन हो भनेको छ। विन्डो कम्प्युटरमा my computer खोल्ने सर्टकट की भनेको हामीले विन्डो प्लस ई कीलाई प्रेस गऱ्यौँ भने my windows open हुन्छ। यस्तै गरी 28औं नम्बरमा रहेको छ, बोल्ड गर्न कुन सर्टकट कीको प्रयोग गरिन्छ भनेको छ। बोल्ड गर्नको लागि कन्ट्रोल बीको प्रयोग गरिन्छ, बोल्ड गर्नको लागि कन्ट्रोल बीको प्रयोग गरिन्छ। यस्तै गरी 29औं नम्बरमा एक्सेलमा सेलहरूको दायरा रेन्ज छुट्याउन कुन चिन्हको प्रयोग गरिन्छ भनेको छ। एक्सेलमा सेलहरूको दायरा रेन्ज छुट्याउनको लागि चाहिँ जस्तै ए रेसियो A10सम्म यसरी रेन्ज छुट्याउन सकिन्छ भनेको कोलोनको प्रयोग गर्न सकिन्छ। कोलोनको प्रयोग गरेर चाहिँ रेन्ज छुट्याउन सकिने भयो। अर्को रहेको छ यहाँनिर स्लाइड सो बन्द गर्न कुन सर्टकट कीको प्रयोग गरिन्छ भनेको छ। स्लाइड सो चाहिँ ESC भनेको स्केप कीको प्रयोग गरिन्छ, जसबाट हामीले स्लाइड सोलाई बन्द गर्न सकिन्छ। यसै गरी तपाईँहरूलाई प्राविधिक सैद्धान्तिक ज्ञानबाट 50 अङ्कको प्रश्न रहेको छ। विद्युत करेन्ट विद्युतीय धारको एसआई इकाइ के हो भनेको छ। विद्युतीय धारको एसआई इकाइ भनेको एम्पियर भयो। अर्को रहेको छ, घरमा प्रयोग गरिने फ्युजको मुख्य विशेषता के हुन्छ भनेको छ। उच्च प्रतिरोध, हाई रेजिस्टेन्स र न्यून पग्लने बिन्दु, लो मेल्टिङ पोइन्ट रहेको हुन्छ। यसै गरी तेस्रो नम्बरमा थ्री पिन प्लगमा सबैभन्दा माथिल्लो मोटो पिनको प्रायोजन के हो भनेको छ। थ्री पिन प्लगमा चाहिँ सबभन्दा माथिल्लो मोटो पिनको प्रयोजन भनेको चाहिँ अर्थ वायरको लागि हो, अर्थिङको लागि भयो। अर्को रहेको छ यहाँनिर आइरन वा हिटरमा विद्युतीय ऊर्जालाई ताप ऊर्जामा रूपान्तरण गर्ने कुन धातुको तार हिटिङ एलिमेन्टको प्रयोग गरिन्छ भनेको छ। यो चाहिँ निक्रोमको, नाइक्रोम पनि भनिन्छ हामीले। यस्तै गरी अर्को रहेको छ पाँचौँ नम्बरमा इलेक्ट्रिक मोटरले कुन ऊर्जालाई कुन ऊर्जामा परिणत गर्छ भनेको छ। इलेक्ट्रिक मोटरले विद्युतीय ऊर्जालाई यान्त्रिक ऊर्जामा परिवर्तन गर्छ, इलेक्ट्रिकललाई चाहिँ के गर्छ, मेकानिकल इनर्जीमा कन्भर्ट गर्छ। अर्को रहेको छ छैटौँ नम्बरमा वायरको बाहिरी भागलाई वा केबललाई काट्न र बङ्ग्याउन कुन औजारको प्रयोग गरिन्छ भनेको छ। यो कम्बिनेसन पाइलरको प्रयोग गरिन्छ, कम्बिनेसन पाइलरको प्रयोग गरिन्छ। यस्तै गरी सातौँ नम्बरमा प्लेट अर्थिङ गर्दा प्लेटको वरिपरि के के मिसाएर भरिन्छ भनेको छ। प्लेट अर्थिङ गर्दाखेरि प्लेटको वरिपरि नुन र कोइला मिसाएर गरिन्छ, साल्ट र चारकोल। यसै गरी आठौँ नम्बरमा रहेको छ, भवन निर्माण गर्दा घडेरी जमिनको माटोको भार वहन क्षमता, बेरिङ क्यापेसिटी अफ सोइल जाँच्ने परीक्षणलाई के भनिन्छ भनेको छ, सोइल टेस्ट भनिन्छ। अर्को रहेको छ, इँटाको गारो लगाउँदा गारो सिधा वा ठाडो भर्टिकल छ कि छैन भनेर जाँच्न कुन औजारको प्रयोग गरिन्छ भनेको छ। यो चाहिँ साहिल प्लम बमको प्रयोग गरिन्छ। यस्तै गरी अर्को रहेको छ, सिमेन्ट, बालुवा र गिटीको अनुपात 1:2:4 मिलाएर बनाएको कन्क्रिट कुन हो भनेको छ। M15 grade concrete भयो। यस्तै गरी 11 नम्बरमा ढुङ्गाको गारो लगाउँदा प्रयोग गरिने लामो ढुङ्गा जसले गारोको दुवैतर्फ समातेर राख्छ त्यसलाई के भनिन्छ भनेको छ। त्यसलाई थ्रु स्टोन भनिन्छ। यसै गरी 12 नम्बरमा इँटाको माथिल्लो भागमा बनाइएको खाल्टो घान कम्पनी नाम लेखिने भागलाई के भनिन्छ भनेको छ। फ्रग भनिन्छ। यसै गरी अर्को रहेको छ, ट्रस वा छानाको सबभन्दा माथिल्लो तेर्सो भाग जहाँ दुई ढल्के छानाहरू भेटिन्छन् त्यसलाई के भनिन्छ भनेको छ। रिज भनिन्छ। यस्तै गरी 14 नम्बरमा रहेको छ, भूकम्प प्रतिरोधी भवन बनाउँदा डिपिसीको पूर्ण रूप के हो भनेको छ। भूकम्प प्रतिरोधी भवन बनाउँदा डिपिसीको पूर्ण रूप भनेको चाहिँ अनि हामीलाई के छ भन्दाखेरि डिपिसीको पूर्ण रूप भनेको ड्याम प्रुफ कोर्स भयो। र यो कहाँ राखिन्छ भनेको चाहिँ यो चाहिँ प्लिन्थ लेभलमा राखिन्छ र चिस्यान रोक्नको लागि राखिन्छ है त। अर्को रहेको छ 15 नम्बरमा काठको बाहिरी भागमा किरा लाग्न वा कुहिनबाट बचाउन कुन रसायनको लेप लगाइन्छ, प्रिजर्भेसन गरिन्छ भनेको छ। काठको बाहिरी भागमा किरा लाग्न वा कुहिनबाट बचाउन चाहिँ क्रेओसोट ओइल लगाइन्छ, क्रेओसोट ओइल लगाइन्छ अथवा हामीले सोडियम फ्लोराइडको प्रयोग पनि प्रयोग गरिन्छ, सोडियम फ्लोराइड। यस्तै गरी 16 नम्बरमा रहेको छ, काठ काट्न वा तास्न प्रयोग गरिने विभिन्न साइजका धारिलो औजारलाई के भनिन्छ भनेको छ। छिना, किसेल अथवा उड किसेल भनिन्छ। यस्तै गरी 17 नम्बरमा रहेको छ, झ्याल ढोकाको फ्रेम का कुनाहरू जोड्न प्रयोग गरिने मुख्य जोइन्ट कुन हो भनेको छ। झ्याल ढोकाको फ्रेम वा कुना जोड्न प्रयोग गरिने मुख्य जोइन्ट भनेको चाहिँ मिटर जोइन्ट भयो, मिटर जोइन्ट भयो अथवा हामीले मोर्टाइस अथवा टेनन जोइन्ट पनि भनिन्छ। यस्तै गरी अर्को रहेको छ, पेन्टिङ कार्य गर्दा पुरानो र फुस्रो पेन्ट लगाउँदा प्रयोग गरिने काँडे वा खस्रो पत्तालाई के भनिन्छ भनेको छ। स्यान्ड पेपर भनिन्छ, स्यान्ड पेपर अथवा रेगमाल भनिन्छ। यस्तै गरी 19 नम्बरमा रहेको छ, पानीमा घुलनशील भित्तामा लगाइने पेन्टिङलाई के भनिन्छ भनेको छ। पानीमा घुलनशील र भित्तामा लगाइने पेन्टलाई चाहिँ डिस्टम्पर भनिन्छ, डिस्टम्पर भनिन्छ अथवा हामीले यसलाई इमल्सन पनि भनिन्छ। यस्तै गरी 19 नम्बरमा रहेको छ, ढल प्रणालीमा पाइप थुनिँदा सफा गर्नका लागि निश्चित दूरीमा बनाइने ढक्कनयुक्त संरचनालाई के भनिन्छ भनेको छ। यसलाई चाहिँ म्यानहोल भनिन्छ, म्यानहोल भनिन्छ। यस्तै गरी 21 नम्बरमा पानी आपूर्ति प्रणालीमा पानीको बहावलाई एकातिर मात्र जान दिने, फर्किन नदिने भल्भ कुन हो भनेको छ। पानीको आपूर्ति प्रणालीलाई पानीको बहाव एकातिर मात्र जान दिने र फर्किन नदिने भल्भ भनेको चेक भल्भ भयो, नन रिटर्न भल्भ हुन्छ। यस्तै गरी 22 नम्बरमा रहेको छ, सेनिटरी पिभिसी पाइपको पूर्ण रूप के हो भनेको छ। पिभिसीको पूर्ण रूप भनेको पोलिभिनल क्लोराइड भयो। पिभिसीको पुरा रूप भनेको पोलिभिनल क्लोराइड हुन्छ। यतै 23 नम्बरमा रहेको छ, जग फाउन्डेसनको मुख्य कार्य के हो भनेको छ। जग फाउन्डेसनको मुख्य कार्य भनेको भवनको सम्पूर्ण भार लोडलाई सुरक्षित रूपमा जमिनमा हस्तान्तरण गर्नु नै जग फाउन्डेसनको मुख्य कार्य भयो। यतै 24औं नम्बरमा रहेको छ, काठको फर्निचर बनाउँदा किल्लाको सट्टा काठकै साना किल्ला काँटी प्रयोग गरिन्छ भने त्यसलाई के भनिन्छ भनेको छ। त्यसलाई चाहिँ उडन डाउल भनिन्छ, काठको काँटी भनिन्छ। यसै गरी अर्को रहेको छ, पेन्टिङ धातु लेहाको सतहमा खिया लाग्नबाट लगाइने प्राइमर कुन हो भनेको छ। धातु लोहाको सतहमा खिया लाग्नबाट बचाइने प्राइमर भनेको चाहिँ रेड अक्साइड हुन्छ। रेड अक्साइड प्राइमरको प्रयोग गरिन्छ जसले खिया लाग्नबाट बचाउँछ। यसै गरी अर्को रहेको छ प्राविधिक सैद्धान्तिक ज्ञानतर्फबाट साथीहरू स्वास्थ्य विज्ञानबाट रहेको छ। स्वास्थ्य मानव शरीरबाट 20वटा प्रश्न। मानव शरीरको सबभन्दा ठुलो अङ्ग कुन हो भनेको छ। मानव शरीरको सबभन्दा ठुलो अङ्ग भनेको छाला भयो। रातो रक्तकोष आरबिसीको औसत जीवनकाल कति रहेको हुन्छ भनेको छ। रातो रक्तकोषको औसत जीवनकाल भनेको चाहिँ 120 दिन रहेको हुन्छ। यस्तै गरी मृगौलामा बनेको पिसाबलाई मूत्राशय युरिनरी ब्ल्याडरसम्म पुर्याउने नलीलाई के भनिन्छ भनेको छ। यसलाई चाहिँ युरेटर मूत्रवाहिनी भनिन्छ। अर्को रहेको छ, पुरुषहरूमा प्रजनन हर्मोन मेल सेक्स हर्मोन कुन हो भनेको छ। टेस्टोस्टेरोन भनेको चाहिँ मेल सेक्स हर्मोन भयो। यस्तै गरी पाँचौँ नम्बरमा रहेको छ, रक्त सतर्कता, ब्लड सुगरको मात्रा नियन्त्रण गर्ने इन्सुलिन हर्मोन कुन ग्रन्थीले उत्पादन गर्छ भनेको छ। यो चाहिँ प्यानक्रियाज ले निर्धारण गर्ने भयो। अर्को रहेको छ 6 नम्बरमा, मानव मस्तिष्कको सबभन्दा ठुलो र विकसित भाग कुन हो जसले सोच्ने काम र सम्झने काम गर्छ भनेको छ। मानव मस्तिष्कको सबभन्दा ठुलो र विकसित भाग भनेको सेरेब्रम भयो, जसले सोच्ने र सम्झने कार्य गर्दछ। यस्तै गरी सातौँ नम्बरमा रहेको छ, पचेको खानाबाट पोषक तत्त्वहरू सोच्ने एब्जर्प्सन कार्य पाचन प्रणालीको कुन अङ्गमा हुन्छ भनेको छ। पचेको खानाबाट पोषक तत्त्व सोच्ने एब्जर्प्सन कार्य भनेको चाहिँ सानो आन्द्राबाट गर्छ, सानो आन्द्राले एब्जर्प्सन गर्ने काम गर्छ। यस्तै गरी आठौँ नम्बरमा श्वास प्रश्वास गर्दा हावा फोक्सोसम्म पुग्ने मुख्य साँगु सरी सास प्रश्वास गर्दा हावा फोक्सोसम्म पुग्ने मुख्य साँघुरो नालीलाई के भनिन्छ भनेको छ। यसलाई चाहिँ ट्र्याकिया भनिन्छ, श्वास नाली भनिन्छ। त्यसै 9 नम्बरमा रहेको छ, आयोडिनको कमीले गर्दा घाँटीमा कुन रोग लाग्छ भनेको छ। आयोडिनको कमीले गर्दा घाँटीमा गोइटर रोग लाग्ने भयो। 10 नम्बरमा रहेको छ, म्यालन्युट्रिसन भिटामिन सीको कमीले गिजाबाट रगत बग्ने रोगलाई के भनिन्छ भनेको छ। म्यालन्युट्रिसन भिटामिन सीको कमीले गिजाबाट रगत बग्ने रोगलाई चाहिँ हामीले स्कर्भी भनिन्छ, स्कर्भी भनिन्छ। यस्तै गरी 11 नम्बरमा प्राथमिक स्वास्थ्य केन्द्र पिएचसीका नेतृत्व कसले गर्छ भनेको छ। प्राथमिक स्वास्थ्य केन्द्र पिएचसीको नेतृत्व चाहिँ मेडिकल अधिकृतले गर्ने गर्छन्, मेडिकल अधिकृतले गर्ने गर्छन्। यस्तै गरी अर्को रहेको छ, कम्युनिकेबल डिजिज सिफिल्स र गोनोरिया कुन प्रकारको रोग हुन् भनेको छ। सिफिल्स र गोनोरिया भनेका चाहिँ यौनजन्य सरुवा रोगहरू भए, सेक्सुअल ट्रान्समिटेड इन्फेक्सन STIs भयो। यस्तै गरी 13 नम्बरमा रहेको छ, दिमागी ज्वरो भनेर चिनिने इन्फेन्सलाइटिस इन्सेफलाइटिस कुन माध्यमबाट सर्छ भनेको छ। दिमागी ज्वरो भनेर चिनिने इन्सेफलाइटिस भनेको चाहिँ क्युलेक्स जातको लामखुट्टेबाट सर्छ, क्युलेक्स जातको लामखुट्टेबाट सर्छ। यस्तै गरी दम है साथीहरू, दाम होइन, दम आस्थमा रोगले मानव शरीरको कुन प्रणालीलाई असर गर्छ भनेको छ। दमले चाहिँ श्वास प्रश्वास भनेको रेस्पिरेटरी सिस्टमलाई असर गर्ने भयो। यस्तै गरी 15 नम्बरमा रहेको छ, पानीमा डुबेको व्यक्तिलाई श्वास प्रश्वास गराउन दिइने उपचार विधि सिपिआरको पूर्ण रूप के हो भनेको छ। पानीमा डुबेको व्यक्तिलाई चाहिँ श्वास प्रश्वास गराउन दिइने उपचार विधि भनेको चाहिँ कार्डियोपल्मोनरी रेस्क्युएसन भयो, कार्डियोपल्मोनरी रेस्क्युएसन भयो सिपिआरको फुल भनेको। अर्को रहेको छ 16 नम्बरमा, उचाइका कारण हुने अक्सिजनको कमीले कुन बिरामी अवस्थामा सरी उचाइका कारण अक्सिजनको कमीले हुने बिरामी अवस्थालाई के भनिन्छ भनेको छ। यसलाई चाहिँ अल्टिट्युड सिकनेस अथवा लेक लाग्नु भनिन्छ, अल्टिट्युड सिकनेस भनिन्छ। अर्को रहेको छ 17 नम्बरमा, अल्कोहलको अत्याधिक सेवनले कलेजोमा हुने गम्भीर रोगलाई के भनिन्छ भनेको छ। यसलाई चाहिँ लिभर क्रियोसिस भनिन्छ, लिभर साथीहरू सिरोसिस है, लिभर सिरोसिस हो। अल्कोहलको रक्सीको अत्याधिक सेवनले कलेजोमा लाग्ने रोगलाई चाहिँ के भनिन्छ? लिभर सिरोसिस भनिन्छ। अर्को रहेको छ, मानव शरीरको खोपडीमा रहेको एकमात्र चल्ने मुभेबल हड्डी कुन हो भनेको छ। मानव शरीरको खोपडीमा रहेको एकमात्र चल्ने मुभेबल हड्डी भनेको चाहिँ म्यान्डिबल हुन्छ, म्यान्डिबल हुन्छ, जसलाई हामीले तल्लो बङ्गरा भनिन्छ, तल्लो बङ्गरा म्यान्डिबल भयो। यस्तै गरी अर्को रहेको छ 19 नम्बरमा मिनिन्जाइटिस। मिनिन्जाइटिसले शरीरको कुन भागको झिल्लीमा सुजन गराउँछ भनेको छ। मिनिन्जाइटिसले चाहिँ शरीरको चाहिँ मस्तिष्क र मेरुदण्डको बाहिरी झिल्लीमा चाहिँ मिनिन्जिस गराउँछ, सुजन गराउने काम गर्छ। अर्को रहेको छ 20 नम्बरमा भिटामिन डीको कमीले बालबालिकामा हड्डी बाङ्गो हुने कुन रोग लाग्छ भनेको छ। भिटामिन डीका कमीले बालबालिकामा हड्डी बाङ्गो हुने रोग भनेको चाहिँ रिकेट्स भयो साथीहरू। यसै गरी अर्को सामान्य ज्ञान रहेको छ 10x1बाट विज्ञान सम्बन्धी। क्षारले रातो लिटमस पेपरलाई कुन रङमा परिणत गर्छ भनेको छ। क्षारले रातो लिटमस पेपरलाई चाहिँ निलोमा परिणत गर्छ। यस्तै गरी पानीको आणविक सूत्र के हो भनेको छ। पानीको आणविक सूत्र भनेको H2O भयो, H2O भयो। अनि अर्को रहेको छ, प्रयोगशालामा हाइड्रोजन ग्यास बनाउन कुन कुन धातु अम्लको प्रयोग गरिन्छ भनेको छ। प्रयोगशालामा हाइड्रोजन ग्यास बनाउनको लागि चाहिँ दानादार जस्तै जिङ्क र पातलो सल्फ्युरिक एसिड डाइल्युट अम्लको H2SO4को प्रयोग गरिन्छ। यस्तै गरी 24 नम्बरमा रहेको छ, शारीरिक वृद्धि र मर्मतका लागि शरीरका कोषहरूमा हुने कोष विभाजन कुन हो भनेको छ। शारीरिक वृद्धि र मर्मतका लागि शरीरका कोषहरूमा हुने कोष विभाजन भनेको चाहिँ माइटोसिस कोष विभाजनले चाहिँ शरीरको वृद्धि गर्छ भनेदेखि लिङ्ग निर्धारण गर्ने काम चाहिँ मियोसिसको हो। यतै गरी 25 नम्बरमा रहेको छ, भौतिक इनर्जी एसआईको इकाइ के हो भनेको छ। भौतिक इनर्जी एसआई इनर्जी ऊर्जाको एसआई इकाइ भनेको जुल भयो साथीहरू। यस्तै गरी 26 नम्बरमा एक अटोमोबिलले पार गरेको दूरी नाप्ने यन्त्रलाई के भनिन्छ भनेको छ। एक अटोमोबिलले पार गरेको दूरी नाप्ने यन्त्रलाई चाहिँ ओडोमिटर भनिन्छ, ओडोमिटर भनिन्छ। यस्तै गरी वायुमण्डलमा सबभन्दा बढी पाइने ग्यास कुन हो भनेको छ। वायुमण्डलमा सबभन्दा बढी पाइने ग्यास भनेको चाहिँ नाइट्रोजन हुन्छ साथीहरू। र सबभन्दा कम पाइने ग्यास चाहिँ कुन हो त्यो प्रश्न तपाईँहरूको लागि। नाइट्रोजन 78% रहेको छ, वायुमण्डलमा सबभन्दा कम पाइने ग्यास। यसै गरी 28 नम्बरमा बोट बिरुवाले सूर्यको प्रकाशको उपस्थितिमा खाना बनाउने प्रक्रियालाई के भनिन्छ भनेको छ। बोट बिरुवाले सूर्यको उपस्थितिमा खाना बनाउने प्रक्रियालाई प्रकाश संश्लेषण फोटोसिन्थेसिस प्रोसेस भनिन्छ। यसै गरी अर्को रहेको छ 29 नम्बरमा वस्तुको गति बढाउँदा घटाउँदा उत्पन्न हुने प्रवेगको इकाइ के हो भनेको छ। वस्तुको गति बढाउँदा अथवा घटाउँदा उत्पन्न हुने प्रवेगको इकाइ भनेको मिटर पर सेकेन्ड स्क्वायर हुन्छ साथीहरू। मिटर प्रति वर्ग, मिटर प्रति सेकेन्ड वर्ग हुन्छ भनेपछि मिटर पर सेकेन्ड स्क्वायर भयो। यस्तै गरी 30 नम्बरमा रहेको छ मानव मुटुमा जम्मा कतिवटा कोठाहरू हुन्छन्, च्याम्बरहरू हुन्छन् भनेको छ। मानव मुटुमा 4वटा च्याम्बरहरू हुन्छन्, दुईवटा अटिरियम र दुईवटा भेन्ट्रिकल हुन्छन्। आट्रियम र भेन्ट्रिकल भयो साथीहरू, अट्रियम र भेन्ट्रिकल। यतै गरी सङ्गीतबाट 5वटा प्रश्न राखिएको छु। नेवार समुदायमा गुला पर्वमा वा जात्रामा बजाइने परम्परागत लोकबाजा कुन हो भनेको छ। यो चाहिँ धाहा बाजा अथवा बाँसुरी बाजा अथवा भुसिया बाजा भनिन्छ। यसै गरी 32 नम्बरमा रहेको छ थारू समुदायमा प्रचलित प्रसिद्ध लोकनृत्य कुन हो भनेको छ। लाठी नाच पनि हो साथीहरू, साखिरा नृत्य पनि हो। यस्तै गरी अर्को रहेको छ नेपाली तथा शास्त्रीय साङ्गीतिकमा कतिवटा शुद्ध स्वरहरू रहेका छन् भनेको छ 7वटा, सा रे ग म प ध नि सा, 7वटा। यस्तै गरी 34 नम्बरमा रहेको छ ब्यान्ड बाजामा फुकेर बजाइने धातुको बाजा ब्रास इन्स्ट्रुमेन्टको उदाहरण कुन हो भनेको छ। ट्रम्पेट, ट्युबालाई चाहिँ फुकेर बजाइने गरिन्छ। यस्तै गरी 35 नम्बरमा रहेको छ रातो र चन्द्र सूर्य जङ्गी निशाना हाम्रो सङ्गीतका सङ्गीतकार को हुन् भनेको छ। रातो र चन्द्र सूर्य जङ्गी निशाना हाम्रोका सङ्गीतकार अमर गुरुङ हुन् र रचयिता गोपाल प्रसाद रिमाल हुन्। साथीहरू आजको लागि यति नै। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि आजको भिडियो तपाईँहरूलाई मन परेको भएदेखि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन अवश्य नभुल्नुहोला। आजको लागि यति नै। Thank you so much for watching this video. अब हाम्रो भेट अर्को भिडियोमा हुनेछ। सेट 19 पनि म चाँडै लिएर आउनेछु। आजको लागि यति नै। यदि भिडियो मन परेको भए च्यानललाई सब्सक्राइब गरेर कमेन्ट सेक्सनमा कमेन्ट राख्न अवश्य नभुल्नुहोला।